नमस्ते। फिनटेक अलायन्स नेपालको यो फिनटक एपिसोड 2 हो र आज हामीसँग एकदमै महत्त्वपूर्ण गेस्टहरू हुनुहुन्छ। सबैभन्दा पहिला त हाम्रो सुनिल पोखरेल सर हुनुहुन्छ। उहाँ हाल पपुवा न्युगिनीमा तिसा ब्याङ्कमा सिइओ रूपमा कार्यरत हुनुहुन्छ र उहाँको ब्याङ्किङ करियर करिब करिब 35 वर्ष चलिरहेको छ। सँगसँगै हामीसँग अर्को गेस्ट हुनुहुन्छ आशिष शर्मा। उहाँ पनि करिब 26-27 वर्ष ब्याङ्किङ करियर गरेर अहिले आफ्नै कम्पनी खोलेर बस्नुभएको छ र धेरै वर्ष उहाँ चाहिँ नै बाहिर नै हुनुहुन्थ्यो र दुवैजनालाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र करिब करिब हामी आज 1.5 घन्टा सँगसँगै हुनेछौँ। स्वागत स्वागत छ हजुरहरूलाई।
Thank you.
सबैभन्दा पहिला त तपाईँहरूलाई स्वागत छ। यो फिनटक सो, यो हाम्रो फिनटेक अलायन्स नेपालको सेकेन्ड एपिसोड हो। हजुर दुवैजनालाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामी सुरुमै हजुरको परिचयबाट सुरु गर्न चाहन्छु। सुनिल सरबाट सुरु गरौँ।
ओके, म सुनिल पोखरेल, अब ब्याङ्कर नै भन्नु पऱ्यो। 35 years in banking भनेको लङ टाइम इन ब्याङ्किङ। मैले करियर चाहिँ स्ट्यान्डर्ड चार्टरबाट स्टार्ट गरेको, then ANZ हुँदाखेरि स्टार्ट गरेको। लगभग 20 वर्ष जति काम गरेँ स्ट्यान्डर्ड चार्टरमा। Then त्यसमध्ये 4 वर्ष बाहिर गरेँ स्ट्यान्डर्ड चार्टरमै, तर बाहिर काम गरेँ 4 वर्ष। अनि पछि फेरि नेपाल, म अफगानिस्तानमा थिएँ, स्ट्यान्डर्ड चार्टरकै ब्रान्चमा काबुलमा थिएँ। इन्ट्रेस्टिङ के भने मैले एससिबी त्यहाँबाट किन छोडेँ भन्दाखेरि इन्टरनेसनल ट्रेनिङहरूमा गयो भने अनि त्यो बेला भन्थ्यो क्या, ल तिमीहरू कति वर्ष छ स्ट्यान्डर्ड चार्टरमा काम गरेको भन्दाखेरि 15 वर्ष भनेर हात उठाउने म मात्रै पर्थेँ कि, अरू सबै 5 वर्ष 6 वर्ष हेर्ने मलाई हेर्दाखेरि सबैले एलियन जस्तो गरेर हेर्थेँ कि। अनि मैले सोचेँ म धेरै वर्ष काम गरेँ क्या हो स्ट्यान्डर्ड चार्टरमा भनेर। त्यहाँपछि आएर नेपाल आएपछि चाहिँ अब यो धेरै भयो, अब स्ट्यान्डर्ड चार्टरमा काम गर्नु हुँदैन, 20 वर्ष भइसक्यो भने चाहिँ। अनि त्यहाँबाट म मुभ गरेँ किस्ट ब्याङ्कमा। किस्ट ब्याङ्कमा त मैले 2 महिना मात्रै काम गरेँ, म एकदम सर्ट स्प्यान अफ टाइम भन्नुपर्छ। त्यहाँबाट चाहिँ अनि एनआइसीमा मुभ गरेँ। एनआइसीमा लगभग 6 वर्ष जति, 5.5 years to 6 years जति एनआइसीमा काम गरेँ। त्यसलाई मर्जर पनि त्यो एनआइसीको त्यो पिरियडमा मर्जर पनि भएर ब्याङ्क अफ एसियासँग मर्जर हुँदाखेरि म त्यहीँ थिएँ भनौँ न। अनि पोस्ट मर्जर भइसकेपछि 1-2 वर्ष काम गरिसकेपछि अनि म नबिलमा गएँ। नबिलमा लगभग 1 वर्ष जति काम गरेँ। अनि फेरि त्यहाँबाट म्यानमार पुगियो। म्यानमार चाहिँ दुईवटा ब्याङ्कमा काम गरेँ। अनि म्यानमारबाट चाहिँ लास्ट आएको सिभिलमा,
फेरि ब्याक टु नेपाल।
नेपाल आएँ अनि सिभिलमा काम गरेँ। सिभिलमा नि मर्जरको काम सकिसकेपछि जब फाइनल मर्जरको सबै कम्प्लिट भइसकेपछि म चाहिँ नि पिएनजीमा गएर अहिले त्यहाँ पनि एउटा नयाँ ब्याङ्क सेटअप गर्नुपर्ने, नयाँ ब्याङ्क सेटअप गरेर अहिले अप एन्ड रनिङ नै छ ब्याङ्क पनि। अब लास्ट इयरदेखि हामीले अपरेसन चाहिँ स्टार्ट गरेको छौँ। 1 वर्ष 3 महिना जस्तो लाग्यो त्यो ब्याङ्क अपरेसन गरेको। सो अहिले चाहिँ म हाल चाहिँ म पिएनजीमै छु।
तत्काललाई हजुर पिएनजीमा हुनुहुन्छ, पपुवा न्युगिनीमा। ओके, भनेपछि अहिलेसम्म यात्रा करिब करिब 35-36 वर्ष ब्याङ्किङमा मात्रै भइसक्यो। ओके, आशिष सर, हजुरको तर्फबाट।
Thank you, thank you Vinod. मेरो नाम आशिष शर्मा। म पनि अब बाई प्रोफेसन चाहिँ अब ब्याङ्करै भन्नु पऱ्यो। एक वर्ष भयो मैले एक्टिभ ब्याङ्किङ छोडेको होइन। मैले स्टार्ट चाहिँ 98मा नोबेल ब्याङ्कको कार्ड डिपार्टमेन्टबाट सुरु गरेको। त्यसपछि 5 वर्ष जति त्यहाँ credit card department, credit card, merchant सबै हेरेँ होइन। अनि त्यसपछि नेपाल इन्डो स्विस ब्याङ्क चाहिँ हाम्रो नेपाली प्रमोटरहरूले लिइसकेपछि नेपाल इन्भेस्टमेन्ट ब्याङ्क भएपछि त्यहाँ चाहिँ फेरि नयाँ कार्ड डिपार्टमेन्ट सेटअप गर्नको लागि भनेर त्यहाँ मुभ भयो टिमसँगै। अनि इन्भेस्टमेन्ट ब्याङ्कमा करिब 6 वर्ष गरेर 2009मा सिद्धार्थ ब्याङ्कमा एगेन डिजिटल ब्याङ्किङ सेटअप गर्न हामी त्यहाँ पेमेन्ट सोल्युसन डिपार्टमेन्टमा सेटअप गरेँ। र सिद्धार्थ ब्याङ्कमै काम गर्दा गर्दै 2014मा चाहिँ, 2013मा एउटा म्यानमारमा चाहिँ एउटा प्रोजेक्ट हामीले यहाँ वर्ल्ड फुड प्रोग्रामसँग एउटा प्रोजेक्ट गरेको थियौँ होइन। त्यसैको सिलसिलामा उनीहरूलाई त्यहाँ प्रेजेन्टेसन गरिदिनु पऱ्यो वर्ल्ड फुड प्रोग्राममा, त्यही मोडल चाहिँ उता रिफ्लेक्ट गर्न ब्रान्च ब्याङ्किङको भनेर चाहिँ म्यानमार गएको थिएँ। अनि त्यहाँ चाहिँ म्यानमार भर्खर स्याङ्सनबाट लिफ्ट भएको कन्ट्री र मास्टर भिसाको मेम्बरसिप पाएको ब्याङ्कहरूले, तर त्यहाँ इम्प्लिमेन्ट गर्नलाई मान्छे नभइरहेको परिप्रेक्ष्यमा चाहिँ ब्याङ्कहरूले अप्रोच गर्यो होइन। त्यो कुरा हुँदा हुँदै अनि त्यहाँको एउटा लार्जेस्ट ब्याङ्क केबिजी ब्याङ्क भन्नेमा जोइन गरेँ 2014मा जुलाईमा। अनि त्यहाँ करिब करिब त्यहाँ पनि 5-6 वर्ष गरेपछि फेरि त्यहीँको एउटा वालेट कम्पनीमा एउटा वालेट लन्च गरेँ। र अनि यो त्यतिखेरै म्यानमारमा यो कोभिड पनि सुरु भएको अनि कु पनि भएको बेला थियो। त्यसपछि अर्को एउटा ब्याङ्कमा हेड अफ डिजिटल ब्याङ्किङ भनेर कार्ड, डिजिटल ब्याङ्किङ, वालेट्सहरू सेटअप गरेँ। त्यहाँ करिब करिब 4-4.5 वर्ष गरेपछि लास्ट इयर चाहिँ अब चाहिँ ब्याङ्कमा एक्टिभ चाहिँ पुग्यो कि भनेर अनि फर्केँ।
यो अहिले चाहिँ ब्याङ्किङबाट रिटायर्ड हुनुहुन्छ?
ब्याङ्किङ, तर म ब्याङ्कसँगै जोडिरहेको छु। अहिले मैले अब आफ्नै फिन्तारा सोल्युसन्स, आइमार्क, ब्याङ्किङ रिलेटेड सोल्युसन्सहरूको कम्पनी रन गरिरहेको छु होइन। सो Yeah, I'm enjoying so far.
So हजुर दुवैजना गेस्ट यहाँ भइरहँदाखेरि हजुर दुईजनामा एउटा चिज के कमन देखियो भने चाहिँ हजुर बाहिरी ब्याङ्कमा काम गरिराख्नु भएको रहेछ धेरै समय नै। अब हामी नेपालको नै हजुरसँग एक्सपिरियन्स छ हजुर दुवैजनासँग र बाहिरी देशको एक्सपिरियन्स छ। अब छोटोमा भन्नुपर्दाखेरि नेपालको ब्याङ्किङ पोजिसन र बाहिरी देशको ब्याङ्किङ जुन कन्ट्रीमा हजुर हुनुहुन्थ्यो हेर्दाखेरि के चिज नेपाली राम्रो छ, नेपाली ब्याङ्कहरूको राम्रो छ र के विदेशी ब्याङ्कको राम्रो छ? सुरुमा सुरेन सरले प्रकाश पारिदिनु होला।
ओके, नेपालको कन्टेक्समा चाहिँ definitely Nepal as a emerging इकोनोमीमा पनि हेर्ने हो भने डिजिटली चाहिँ एडभान्समेन्ट देखिन्छ। हाइली रेगुलेटेड इन्भाइरोमेन्टमा हामी काम गर्छौँ। त्यो भनेको सेन्ट्रल ब्याङ्कको चाहिँ हाइली नै र अलिकति एट अ टाइम्स कन्जर्भेटिभ पनि छौँ हामी कम्पेयर टु अरूतिर। मैले हेर्दाखेरि मैले पहिले पिएनजीलाई नै कम्पेयर गर्ने हो भने पिएनजीमा अलिकति धेरै लिबरल छन् त्यो मामलामा। सेन्ट्रल ब्याङ्कहरू धेरै कुरामा रेस्ट्रिक्सनहरू, केही पनि कुरामा रेस्ट्रिक्सन छैन। एभ्रिथिङ चाहिँ मार्केटले नै ड्राइभ गर्नुपर्छ भन्ने माइन्डसेटबाट ड्राइभ आएको छन्।
पोलिसीमा कन्जर्भेटिभ भन्नु हजुरले।
पोलिसी लेभलमा पनि उनीहरू अलिकति ओपननेस चाहिँ अलिक बढी छ तिनीहरू इन अ सेन्स। अब त्यो इन्फ्लुएन्स हुनसक्ला, अस्ट्रेलियन इन्फ्लुएन्स अलिक हाइली इन्फ्लुएन्स चाहिँ अस्ट्रेलियाबाट हुन्छ उनीहरूले, त्यसले त्यो अस्ट्रेलियामा भएको कुरा रेप्लिकेट गर्छन्। र सिमिलरली नेपालमा पनि हो, हामी पनि रेप्लिकेसन नै गर्छौँ। त्यो गर्दाखेरि हामीले इन्डियालाई हेर्छौँ र इन्डियामा के कुरामा कन्ट्रोल गरेर नेपालमा पनि त्यही किसिमको कन्ट्रोल राखौँ नि त भन्ने एउटा माइन्डसेट आउनु त्यो which is natural, किनकि छिमेकीबाट पनि इन्सपायर हुन्छ नि त, राम्रो कुरा पनि नराम्रो कुरा पनि। त्यो चाहिँ एउटा सिग्निफिकेन्टली डिफ्रेन्स देखिन्छ। तर डिजिटल फ्रन्टमा ब्याङ्कको इस्ट्याब्लिसमेन्ट को हिसाबले हेर्ने भने I think Nepal चाहिँ धेरै माथि छ कम्पेयर टु पिएनजी। तर पिएनजी त भर्खर ब्याङ्किङमा पनि भनौँ न, जम्मा चारवटा ब्याङ्क मात्रै थियो पहिला त्यहाँ, त्यसमा दुईवटा इन्टरनेसनल ब्याङ्क, दुईवटा रिजनल ब्याङ्क थियो। लास्ट इयर भने 2024मा तिनवटा एडिसनल ब्याङ्कले लाइसेन्स पाए, त्योमध्ये एउटा मैले काम गर्ने ब्याङ्कले पनि लाइसेन्स पाएको त्यो बेला हो। सो अल टुगेदर 7 ब्याङ्क्स मात्रै छ। तर चारवटा ब्याङ्कले मात्रै हुँदाखेरि त्यहाँ के थियो अवस्था भन्दाखेरि अनब्याङ्क पपुलेसन अलमोस्ट 78% जति अनब्याङ्क पपुलेसन्स, 8% चाहिँ अनब्याङ्क, 78% चाहिँ अनब्याङ्क पपुलेसन भएको, त्यो ह्युज पपुलेसन चाहिँ अनब्याङ्कमा थियो।
78, 78%। कति पपुलेसन साइज त्यहाँको थियो?
11 मिलियन, 1 करोड 10 लाख जति, 1 करोड 10 लाखको पपुलेसन भएको साइज हो।
1 करोड 10 लाख।
फेरि कन्ट्री चाहिँ नेपालभन्दा अलमोस्ट 3.5 टाइम्स ठुलो छ होइन। अब त्यस्तो कन्ट्रीमा तर ह्युज अनब्याङ्क पपुलेसन, तर एट the same time तर ब्याङ्कहरूले चाहिँ त्यो पैसा चाहिँ सिग्निफिकेन्टली रिटर्न चाहिँ सिग्निफिकेन्टली कमाइरहेको थियो र त्यो ब्याङ्कहरू इनोभेटिभ पनि त्यति थिएनन् त्यो पोइन्ट इन टाइममा, किन कम्पिटिसन चाहिन्थ्यो, मोनोपोली मार्केटमा चलिरहेको अवस्था थियो। वेयरएज नेपाल चाहिँ मोनोपोली मार्केटमा छैन। यहाँ सानो सानो कुरामै हामी धेरै कम्पिटेटिभ छौँ र त्यहाँको कस्टमर धेरै प्राइस सेन्सिटिभ छैनन्। प्राइसमा जुन हेर्ने भने सेन्सिटिभनेस त्यति देखिँदैन होइन।
इन्ट्रेस्ट रेटतिरको
इन्ट्रेस्ट रेट, फिज, कमिसन्स होइन, इभन क्यास विड्रल गर्दाखेरि हामी एटिएममा चार्ज गर्छौँ होइन। पसमा ट्रान्जेक्सन गऱ्यो भने देल बी चार्ज कस्टमरलाई डाइरेक्टली होइन, त्यो भनेको एक्सेप्टेड हो। इभन मोबाइल टपअप गर्दाखेरि उसले कस्टमरले पनि पे गर्नुपर्छ।
ओके।
यो अपार्ट फ्रम कमिसन्स हामीले जुन पाउँछौँ भने त्यहाँ फिज कमिसन तिर्नुपर्छ भन्ने चाहिँ एउटा माइन्डसेट भएको छ। वेयर हाम्रोमा हेऱ्यो भने होइन, सबै चिज चाहिँ फ्री हुनुपर्छ भन्ने माइन्डसेट छ। ओके, सो त्यो माइन्डसेटको हिसाबले चाहिँ डिफ्रेन्ट चाहिँ त्यहाँ छ। र त्यहाँ चाहिँ फिज एन्ड कमिसन्स ब्याङ्कहरूको फाइनेन्सियल्स हेर्नु भने सिग्निफिकेन्ट पोर्सन चाहिँ फिज कमिसनमा चाहिँ सिग्निफिकेन्टली आउँछ र एफएक्सबाट आउँछ कम्पेयर टु हामी कहाँ हेर्ने भने। हाम्रो डिपेन्डेन्सी धेरै चाहिँ इन्ट्रेस्ट इन्कममा हुन्छ भने त्यहाँ इन्ट्रेस्ट इन्कममा चाहिँ हाइली डिपेन्डेन्ट छैनन्, फिज कमिसन्सहरूमा चाहिँ छन्। त्यहाँ डिफ्रेन्ट किसिमको फिज छन्। इभन कर्पोरेटलाई पनि ह्युज फिज एन्ड कमिसनहरू चार्ज गरेका हुन्छन् and these are the multinational companies, अनि तिनीहरूले पे पनि गरेर आउँछन्।
ओके, यस्तो खास किन हुन्छ जस्तै नेपालमै त्यस्तो किन भने जस्तो फी इन्कमतिर र इन्ट्रेस्ट बेस इन्कमतिरको जुन रेसियो छ नि, इन्ट्रेस्ट बेस इन्कम नेपालमा बढी भयो भन्नुभयो र हजुर पिएनजी कुरा गर्दाखेरि त्यहाँ त्यो राम्रो छ भन्नुभयो। सो बेस चाहिँ कसरी भयो त्यहाँ त्यो सेक्टर फी बेस इन्कम बढी हुने र यहाँ चाहिँ कम हुने, त्यसको बेस लाइन चाहिँ के हो, केले डिटर्माइन गर्छ त्यो कुरालाई?
त्यसको वान अफ the reasons के हुन्छ भने मैले अघि भने नि, हामीले कम्पेयर के गर्छौँ भने अस्ट्रेलियामा यो चार्ज छ भने वाइ पिएनजीमा चार्ज नगर्ने, नम्बर वान, किन मान्छेले हेर्दाखेरि अस्ट्रेलियासँग पहिला कम्पेयर गर्छन्।
ओके,
त्यो एउटा चाहिँ पार्ट भयो। अब हामीले यहाँ कम्पेयर गर्दा के देख्छौँ भने इन्डियामा चाहिँ यो चार्ज छैन, आरबिआईले हिजो अस्ति भर्खर के केमा पनि अरू पनि वेभर मेन्टेनेन्स फी लिन नपाउने के नपाउने भन्यो। अब भोलि हामीले त्यो रिप्लिकेट सजिलो भयो नि त, त्यो न्युज त हाम्रो सोसियल मिडियाबाट छ्यापछ्याप छ, मान्छे हामीले त्यो हेर्छौँ होइन। तर एउटा त्यहाँको मान्यता के छ भने कुनै पनि बिजनेस गर्नु भने there is a cost of doing a business. जस्तो आजको मितिमा ब्याङ्कले कुनै पनि सिग्निफिकेन्ट इन्भेस्टमेन्ट गर्छ टेक्नोलोजीमा भने चाहिँ there can be a free lunch.
That's true.
मैले टेक्नोलोजी ल्याएर तिमीलाई दिने। So everything is, if I'm to make free, म इनोभेटिभ त हुँदिनँ, मैले इन्भेस्टमेन्ट गर्नुपर्ने आउँछ, doesn't make any sense. आरओआईको प्रोसिड्युर पनि हेर्नुपर्छ भन्ने एउटा माइन्डसेट चाहिँ सबैको छन् त्यहाँ, होइन? Otherwise why you want to invest भन्ने क्वेसन चाहिँ आउँछ, होइन? र त्यो हिसाबले चाहिँ त्यहाँ अलिकति इन्भेस्टमेन्ट गर्न पनि अलिक डराउँदैनन्। अलिअलि नयाँ ब्याङ्कहरूदेखि पुराना ब्याङ्कहरू पनि सिग्निफिकेन्ट एमाउन्ट इन्भेस्टमेन्ट गरेको छ डिजिटल ट्रान्सफर्मेसनमा। And one of the reason is obvious, because of फ्युचरको लागि त चाहियो इन्भेस्टमेन्ट, त रिटर्न त लिनु पनि पऱ्यो, होइन? अनि त्यो ती सब कारणले गर्दा चाहिँ अलिकति कस्ट वाइज चाहिँ सबै कुरा चार्ज गर्ने चाहिँ त्यो रिजन हो। र त्यो मार्केटले एक्सेप्ट गरिसकेको छ कि त्यो गरिसकेपछि it be much easier. र मैले भने नि, अब हाम्रो एक्सपिरियन्समा पनि मैले इन्ट्रेस्ट रेट नयाँ ब्याङ्क भएर मैले इन्ट्रेस्ट रेट हाई गरेँ भने पनि मान्छेहरू not tend to move.
ए ओके।
मैले फिज एन्ड कमिसन अलिकति लो गरेँ भने people are least bother भने जस्तो देखिन्छ कि।
भनेपछि यसमा नेबरिङ कन्ट्रीको पोलिसी चाहिँ अलिकति रोल प्ले गर्यो, अलिकति गर्यो, सँगसँगै कम्पिटिसन पनि अलिकति नम्बर अफ ब्याङ्क्सको काउन्ट पनि कम भएको हिसाबले त्यहाँ पनि अलिकति भयो।
अलिकति अलिकति गऱ्यो।
र त्यो I think how market drives also के, होइन? मार्केट ट्रेन्ड के सेट भएको छ, होइन? अब दाइले भने जस्तै जस्तो यहाँ चाहिँ हामीले के देख्छौँ भने मोस्टली फ्री दियो भने चाहिँ कस्टमरले चाहिँ प्रिफर गर्छ अथवा भनौँ न लिन्छ सर्भिसहरू भन्ने हुन्छ, होइन? तर त्यसको रिपर्कसन चाहिँ मैले के देखिरहेको छु भने सर्भिस डेलिभरीमा चाहिँ कम्प्रोमाइज भइरहेछ क्या, होइन? अब जस्तो सिम्पल इक्जाम्पल, हामीले यहाँ ब्याङ्कको एटिएम्सहरू हेऱ्यौँ भने, होइन, त्यो एकदम लिस्ट ऊ ठाउँमा चाहिँ एटिएम्सहरू डिप्लोय गरेको हुन्छ है, जहाँ भर्याङ मुनि अथवा कर्नर, होइन, मेन्टेन गरेको हुँदैन। त्यो किन भन्दाखेरि एकदम लो कस्ट हो त्यहाँ, त्यो रेन्टल कस्टहरू सबै एकदम, सेक्युरिटी गार्ड हुँदैन, होइन, भनेर काहीँ न काहीँ कम्प्रोमाइज भइरहेको हुन्छ क्या, त्यो फी कमिसन नलिएर अब फ्रीमा अथवा सस्तोमा सर्भिस दिँदैमा, होइन? सो I think अबको चाहिँ कस्टमरले चाहिँ कस्टमर एक्सपिरियन्स प्लस कस्टमरलाई सर्भिस they want क्या, होइन? मैले पैसा चाहिएको बेलामा एटिएममा गएर झिक्नु पाउनु पऱ्यो, मेरो पैसा निस्किनु पऱ्यो, अथवा मैले डिजिटल पेमेन्ट गर्दाखेरि घुमिरहने हुनु भएन, होइन? सिस्टम काम गर्नु पऱ्यो प्रपरली। त्यो सबै मेन्टेन गर्नु चाहिँ ब्याकएन्डमा ह्युज कस्ट छ, होइन?
अब सँगसँगै अघिको सेम क्वेसनमा जस्तो कि बाहिर म्यानमारको र नेपालको टेकपट्टिको तपाईँको चाहिँ कम्पेरिजन गर्दाखेरि के देख्नु भएको छ हजुरले, हजुरलाई के लाग्छ?
म्यानमारको अब दाइले भन्नुभएको जस्तै Myanmar I think size wise 6-7 times ठुलो होला नेपालभन्दा, होइन? Population wise almost double double population हो, होइन? अनि एगेन जुन टाइममा हामी त्यहाँ पुग्यौँ, दाइ हामी पुग्यौँ, होइन, 2014मा पुग्दाखेरि त्यहाँ त्यस्तै थियो, होइन? अब ब्याङ्केबल पपुलेसन एकदमै कम थियो। टेलको भर्खर सुरु भएर चाहिँ they direct start from 3G, होइन? They didn't see 2G, होइन? 3Gबाट सुरु भयो, स्मार्टफोनबाट सुरु गर्यो।
यो 12-13 कुरा होइन,
14 भनौँ न, 13 14को, होइन? अनि डाइरेक्टली 3Gबाट सुरु गर्यो, स्मार्टफोनबाट सुरु गर्यो, होइन? त्यही भएर फोन पेनिट्रेसन 100% स्मार्टफोन, होइन? अनि त्यसले गर्दा चाहिँ के ड्राइभ गर्यो भने यो जुन मोबाइल पेमेन्ट्सहरू चाहिँ सिग्निफिकेन्ट ड्राइभ भयो त्यहाँ, होइन? राम्रो ड्राइभ भयो। तर मोबाइल फोन सँगसँगै हामीले सुरु गर्दाखेरि 2014मा कार्ड्सहरू फर्स्ट टाइम सुरु भयो नि त, कार्ड्सहरू, होइन? क्रेडिट कार्डै फर्स्ट टाइम लन्च गर्ने हामी त्यहाँ गएर भिजा क्रेडिट कार्डहरू, होइन? सो त्यसको जुन over the period of time भनौँ न, हामी चाहिँ गोल्डन पिरियड भन्छौँ क्या, जो हामी म्यानमारमा काम गरिरहेको छौँ, काम गरेका थियौँ, होइन? 2013-14देखि चाहिँ 2020 बिफोर कोभिडसम्म, कोभिडमा पनि it's okay किनभने संसारभरि नै इम्प्याक्ट भएको थियो, होइन? तर 2021 जुन यो मिलिट्री भयो, होइन, त्यो बेला चाहिँ गोल्डन पिरियड थियो क्या, होइन? YoY growth 9-10% YoY ग्रोथमा संसारभरिको कम्पनीहरू चाहिँ आएर इन्भेस्टमेन्ट गरिरहेको थियो, होइन? सो त्यो हिसाबमा डिजिटल जुन ट्रान्सफर्मेसन हामीले देख्यौँ त्यतिखेर, होइन? सिम्पल इक्जाम्पल, मैले यहाँ हुँदाखेरि एकचोटि एटिएम किन्दाखेरि आरएफपी गरेर 6 महिना लगाएर 5वटा एटिएम या 10वटा एटिएम म्याक्सिमम् किनिन्थ्यो होला, होइन? त्यहाँ एकैचोटि जाने बित्तिकै एउटै पिओमा चाहिँ 1000 ATMs first year, second year एकैपल्टमा एउटा पिओमा, अनि सेकेन्ड इयरमा 1500वटा एटिएम, 2500वटा एटिएम डिप्लोय गरियो कि 2 वर्ष 3 वर्षको अन्तराल।
एकैपटकमा 1000। नेपालको नम्बर अफ एटिएम हार्डली चाहिँ 5500 5600 होला एउटा।
एउटा ब्याङ्कले, होइन, एउटा ब्याङ्कमा भने क्वाइट सरप्राइजिङ क्या, इभन I'm surprise, होइन? अब हजारवटा एटिएम किन्ने भन्दाखेरि अनि मैले अब एगेन I question, अब क्वेसन भन्दा पनि अब त्यसो गर्दा यत्रो एटिएमले रिटर्न दिँदैन, आरओआई अब होइन हुँदैन, अहिलेसम्म ट्रान्जेक्सन भर्खर सुरु हुँदैछ भन्दाखेरि चेयरम्यानले simply okay call marketing, head of marketing भन्नुभयो, होइन? हेड अफ मार्केटिङ आयो, अनि त्यसपछि चेयरम्यानले, ऊ पनि फरेनर थियो, होइन? अनि उसलाई चेयरम्यानले सोध्नुभयो अहिले how much you are spending on marketing, होइन? उसले एक्स मिलियन डलर what ever भने, होइन? अनि चेयरम्यान के भन्नुभयो भने Ashish, see tomorrow when you deploy your ATM in every corner of the city with nice branding, then you'll save complete this marketing budget because everywhere people drive, they see the branding, होइन? ब्याङ्कको ब्रान्डिङहरू देखिन्छ, अब एटिएम युज पनि होला तर ब्रान्डिङले नै we can cover that cost भन्ने हिसाबले चाहिँ त्यसरी चाहिँ माइन्डसेट थियो कि, होइन? नभए अहिले त्यो ब्याङ्क हेऱ्यो भने चाहिँ एभ्रिवेयर you can C, होइन?
भनेपछि 14-15मा त भर्खरै भनौँ इमर्जिङ मार्केट जस्तो सिनेरियो देखियो त्यहाँ। अहिलेको सिनेरियो के छ 23-24मा? अहिले पनि त्यही सङ्ख्यामा तपाईँको अनबोर्डिङहरू प्रोक्योरमेन्ट भइरहेको छ।
डिजिटली त they are gone so far होइन। अब भने मतलब त्यो जुन लेभलको इन्भेस्टमेन्ट भयो त्यो बिचमा, त्यसले गर्दाखेरि now it's paying them होइन। अब स्पेसली मोबाइल क्युआरमा चाहिँ होइन, they are leap frog भन्छु कि म होइन। 2018मा लन्च गरेको थियो होइन, फर्स्ट क्युआर केबिजी पे लन्च गरेको थियो। त्यसपछि अब अरू ब्याङ्कहरूले पनि स्टार्ट गर्नु थाल्यो। अनि लकिली कोभिड हुँदाखेरि चाहिँ it was mature platform के होइन। अनि त्यसले गर्दा चाहिँ अब नम्बर अफ ट्रान्जेक्सन, अब जस्तो त्यो जुन ब्याङ्कमा म थिएँ त्यो ब्याङ्कको मैले अहिले यसपालि त हेरेको थिएँ, लास्ट इयर्समा हेर्दाखेरि चाहिँ इभन नर्मल सेभिङ डिपोजिटभन्दा पनि बढी चाहिँ त्यो इन्ट्रेस्ट फ्री डिपोजिट वालेटबाट चाहिँ मोबिलाइज भइरहेको थियो कि उनीहरूको।
एग्रेसिभ नै छन् अहिले पनि उनीहरू होइन। अब म फेरि यहाँ सुनिल सरसँग आउन चाहन्छु। मलाई लागिरहेको एउटा क्वेसन, जस्तो कि हजुर यहाँ पनि एउटा एक्जिक्युटिभ पोजिसनमा हुनुहुन्थ्यो, सिइओ हुनुहुन्थ्यो र पिएनजीमा पनि हजुर सिइओ पोजिसन हुनुहुन्थ्यो। कता कता मनमा के आउँछ भने चाहिँ different country, different policy, different central ब्याङ्कको गभर्नेन्स स्टाइल सबै फरक छ नि त। त्यो चिज चाहिँ हजुर कसरी म्यानेज चाहिँ कसरी गर्न सम्भव भयो, एकचोटि त्यो सेयर गरिदिनु न।
डेफिनेटली पिएनजी चाहिँ मच मोर च्यालेन्जिङ इन्भाइरोमेन्ट लाग्यो सुरुमा, किन मैले अघि नै भने नि, यो त भेरी मच इन्फ्लुएन्स अस्ट्रेलियनबाट चाहिँ इन्फ्लुएन्स हुने र सेन्ट्रल ब्याङ्कमा पनि लट अफ अस्ट्रेलियन कन्सल्ट्यान्ट होइन, र बोर्डमा पनि अस्ट्रेलियन्स। त्यो होपफुली अलि नयाँ चेयरम्यान पनि अस्ट्रेलियन छ जस्तो लाग्छ मलाई। मैले भेटाएको थिएँ नयाँ चेयरम्यानलाई, तर नयाँ चेयरम्यान चाहिँ अस्ट्रेलियन आएको छ भनेर सुनेको थिएँ। सो त्यहाँ चाहिँ अलिकति डिफ्रेन्ट मार्केट त्यो सेन्समा, र हामी चाहिँ फेरि इमर्जिङ मार्केटबाट गएको मान्छे म। त्यहाँ कमर्सियल ब्याङ्कमा म मात्रै एसियन सिइओ भनेको म मात्रै हुँ। सबै छवटा ब्याङ्कको सबै अस्ट्रेलियन सिइओहरू छन् होइन, अहिले इन्क्लुडिङ गभर्मेन्ट ब्याङ्कको पनि समेत गर्दाखेरि एसियन एउटा म मात्रै छु आजको मितिसम्म। र कहाँ कन्फ्लिक्ट हुन्छ भन्दाखेरि अब म चाहिँ इमर्जिङ मार्केटको पर्सपेक्टिभको कुरा गर्छु भने तिनीहरू चाहिँ डेभलप मार्केटिङको पर्सपेक्टिभको कुरा गर्छन्, वेयरएज चाहिँ PNG is very much emerging economy नै हो भन्ने कुरा चाहिँ त्यो हुन्छ नि। त्यो ठाउँमा चाहिँ अलिकति डिफ्रेन्स अफ ओपिनियन देखिन्छ एट अ टाइम्स, because एउटा इक्जाम्पल दिउँ न, सिम्पल इक्जाम्पल। म चाहिँ के सोच्छु भने त्यस्तो कन्ट्रीमा चाहिँ क्युआरको प्रोस्पेक्ट हाई हुन्छ, because where you have huge unbanked population, त्यस्तो ठाउँ हुनसक्छ। एजेन्सी ब्याङ्किङको प्लेटफर्म एउटा चाहिँ राम्रो प्लेटफर्म हुनसक्छ जसमा चाहिँ ब्याङ्कले गर्न सक्छन् भन्ने कुराहरू सोचिन्छ र कस्टमरहरूलाई दिनुपर्ने लोन्सहरूलाई डिफ्रेन्ट स्ट्रक्चरमा दिन सक्नुपर्छ भन्ने छ भनेपछि। तर उनीहरूको पर्सपेक्टिभ अलिकति डिफ्रेन्ट चाहिँ देखिन्छ मार्केटमा। उनीहरू चाहिँ अलिकति हेर्दाखेरि चाहिँ अस्ट्रेलियन हिसाबले पनि सोच्ने, कार्डबाटै चल्नुपर्छ, tap and pay is very very common, जहाँ गयो ट्याप गऱ्यो पेमेन्ट गऱ्यो भन्ने कुरा छ। हामी चाहिँ तल्लो लेभलसम्म एमएसएमइजमा किन गइराख्ने भन्ने एउटा माइन्डसेट होइन, किन मेरो क्याप्टिभ कस्टमर बेस छ, सो I'm making money, मेरो 5,000 10,000 चाहिँ मर्चेन्टहरू छ, I'm happy with that भन्ने त्यो किसिमको माइन्डसेटमा ब्याङ्कहरू छ। त्यो डिफ्रेन्स चाहिँ त्यहाँ देखिन्छ होइन। र कतिपय कुराहरूलाई बुझाउन पनि गाह्रो हुन्छ एट अ टाइम्स। इभन म चाहिँ त्यो नेसनल पेमेन्ट काउन्सिलको मेम्बर पनि छु होइन, त्यहाँ डिस्कस गर्दा क्युआर भन्दाखेरि उनीहरूलाई फेरि के क्युआरको कुरा गरेको भनेर भने जस्तो कुराहरू छ। तर अहिले हामीले रिसेन्टली लन्च गरेपछि पिपल स्टार्ट रियलाइजिङ कि क्युआरले वास्तवमा अलिक केही गर्छ कि भनेर अब अरू ब्याङ्कहरू पनि क्युआरतिर अलिकति इन्ट्रेस्ट देखाउन थालेका छन्, which is good thing, because हामीले बाटो देखाइदिने हो भन्ने जस्तो लाग्छ। सो त्यो कन्फ्लिक्ट चाहिँ त्यो ठाउँमा आउँछ कि त्यो होइन। अब कतिपय कुरा यहाँको पनि राम्रै छ नि, इमर्जिङ इकोनोमीमा काम गरिसकेपछि इमर्जिङ इकोनोमीको सर्टेन कुरा त राम्रो हुन्छ। त्यो कुरा चाहिँ अनि म त्यहाँको सेन्ट्रल ब्याङ्कको टिमलाई पनि इभन इन्क्लुडिङ असिस्टेन्ट गर्नलाई पनि भन्छु, तिमीहरू चाहिँ इमर्जिङ इकोनोमीतिर पनि जानुपर्छ, हेर्नुपर्छ होइन। तिमीले ल्याएको पोलिसिजमा there is no question about it, but certain एरियाजमा if you want to do it, always refer emerging इकोनोमीमा कसरी भएको छ। इभन डेभलप इकोनोमी लाइक इन्डियामा पनि सर्टेन कुरा रेगुलेटेड छ भने why cannot do that भन्ने कुरा चाहिँ टाइम एन्ड एगेन म पनि भन्छु होइन। And they also take some time positively कि सर्टेन कुरा उहाँले गर्नुपर्छ भन्ने कुरा छ। तर सर्टेन कुरा पोलिसी कन्सट्रेन्ट भइसकेपछि फेरि टपमा चाहिँ भनौँ न बोर्डमै चाहिँ अलिकति डिफ्रेन्ट टाइप्स अफ पिपल भइसक्यो, तिनीहरू चाहिँ होइन हामी डेभलपतिरकै सोच्नुपर्छ भन्ने त्यो डिफ्रेन्सिएसन चाहिँ त्यो पोइन्टमा मात्रै छ होइन।
अनि यता वर्किङ कल्चरतिर कस्तो हुन्छ, जस्तो कि काम गर्ने स्टाइल स्टाफहरूको जुन हुन्छ नि, कस्तो हिसाबले नेपाल जस्तै गरी काम गर्छन् अथवा त्यहाँको स्टाइल अलिक फरक छ के छ?
त्यहाँ अलिक फरक छ मैले भने उहाँ कम्युनिकेसनमा त अब इस्यु छैन, because English तिनीहरूको अब is very very common होइन, अनि त्यसमा इस्यु भएन।
कम्युनिकेसनको कुरा।
तर 9 to 5 means 9 to 5 भन्ने एउटा माइन्डसेट छ त्यो। ओके, रिगार्डलेस you're banker, फेरि अहिले त फेरि अस्ट्रेलियामा आएको छ, शनिबार पनि फोन गर्न पाइँदैन, फोन गर्नुभन्दा अगाडि टेक्स्ट गर्नु भन्ने नियमहरू आएपछि they also prefer that I should be sending your text at a times kind of thing.
inspiration.
So अलिकति तिनीहरूको त्यो हुन्छ नि, 9 to 5 पछि चाहिँ okay after 5 I have to leave भन्ने अलिकति माइन्डसेट त्यो। अलिकति यसै म करियर बनाउँछु भन्ने छैन।
होइन भन्ने यहाँ जस्तो डेडिकेसन र डेडिकेटेड मान्छे पाउन चाहिँ गाह्रो छ। फेरि अर्को कुरा चाहिँ नम्बर अफ ब्याङ्क नै कम भएपछि त्यो ब्याङ्किङ जानेका पपुलेसन पनि धेरै कम छन् क्या। सो हामी चाहिँ अहिले भनौँ न, नयाँ ब्याङ्करले पनि, इन्क्लुडिङ हामी पनि धेरै अफसोर मान्छेहरू अहिले हामीले पनि नेपालबाट भयो, अरू कन्ट्रीबाट पनि भयो। अहिले चाहिँ म धेरै जसो अफ्रिकाबाट ल्याउँदैछु मान्छेहरू।
ए, त्यो चाहिँ किन खास?
अब हामीलाई एक्सप्याट्रिएटहरू चाहिन्छ, डिफ्रेन्ट रोलमा चाहिन्छ। अफ्रिका चाहिँ किन भन्दाखेरि वान अफ the reason मैले चाहिँ रिसेन्टली केही अफ्रिका मान्छेलाई चाहिँ भेरी स्मार्ट, अरूभन्दा अलिकति राम्रो, because त्यो इमर्जिङ इकोनोमीबाट आएका मान्छेहरू अलिकति डिफ्रेन्ट थट प्रोसेस हुन्छ भनेर पनि त्यो लाइनतिर। अनि फिलिपिन्स एउटा अर्को लोकेसन छ जहाँ हामीले हेरिरहेछौँ, सर्टेन मान्छेहरू हायर गर्न खोजिरहेको छौँ त्यो एरियाबाट पनि के। सो अलिक क्रस कल्चर चाहिँ छ।
मल्टिकल्चर। मल्टिकल्चर।
सो मल्टिकल्चर किसिमको वर्किङ इन्भाइरोमेन्ट चाहिँ डिफ्रेन्ट छ, तर एट the same time त्यही हो, at the end of the day you have to work with the locals। अनि लोकलहरू चाहिँ अलिकति म ब्याङ्किङमै हो होइन, अलिकति लागेर गरौँ भन्ने चाहिँ त्यो अलिकति ल्याकिङ चाहिँ देखिन्छ कि त्यहाँ।
नेपालको तुलनामा?
नेपालको तुलना नेपालमा चाहिँ धेरै डेडिकेट छन् त्यो मामलामा चाहिँ।
यता म्यानमारतिर के छ?
दाइले भन्नुभएकोमा अलिकति थप्न होइन, जस्तो म्यानमारमा चाहिँ we have experience, जस्तो म काम जुन ब्याङ्कमा काम गरेँ, at one point of time त्यहाँ 100जना एक्सप्याट्स थियो क्या होइन, 100जना एक्सप्याट्स थियो होइन। सिइओ is from US होइन, American CEO, Standard Chartered global head CEO थियो। एउटा ब्याङ्कमा 100जना एक्सप्याट थियो होइन, एम्प्लोइ 20,000 एम्प्लोइ थियो ब्याङ्कमा, आउट अफ that 100जना चाहिँ एक्सप्याट थियो होइन। अब त्यसमा प्रोज एन्ड कन्स होइन, जस्तो दाइले भन्नुभयो जस्तै डेभलप कन्ट्रिजबाट अथवा त्यो डेभलप मार्केटबाट आएको, ब्याङ्किङबाट आएकोहरूको उनीहरूको माइन्डसेट भनेको they don't have visibility on ground level होइन हो। अब जस्तो सिङ्गापुर अथवा चाहिँ मलेसिया अथवा अरू कन्ट्री जहाँ डेभलप कन्ट्रिजहरूमा जुन गरिरहेछ नि त्यहाँ it's okay होइन। तर अब म्यानमार भनेको इमर्जिङ लाइक हाम्रो नेपाल जस्तो होइन, अब ग्राउन्ड लेभलमा जहाँ हामीले चाहिँ ब्याङ्क एक्सेस भएको चाहिँ almost less than 10%, 15% कुरा गरिरहेको छौँ होइन। हाम्रो चाहिँ के हुन्थ्यो भने थट अब त्यहाँ कसरी चाहिँ त्यो ग्राउन्ड लेभलमा ब्याङ्किङ पुर्याउने भन्ने हुन्छ नि त होइन। तर अब त्यो डेभलप मार्केटबाट आएको ब्याङ्कर्सहरूलाई चाहिँ त्यो भिजिबिलिटी हुँदैन। दाइले भन्नु जस्तै why we need to go there होइन, अब यो यति कर्पोरेट कस्टमर भयो अथवा यति कस्टमर यो भयो भने त पुगिहाल्यो नि भन्ने खालको हुन्छ होइन। भनेर त त्यो अलिकति त्यो डिफ्रेन्स हुन्छ। तर त्यो ग्राउन्ड लेभलमा आइसकेको चाहिँ प्रोबेबली they realise के त्यहाँ पनि होइन, अब त्यो वर्किङ स्टाइलहरूदेखि लिएर त्यहाँको requirement, basically banking requirement that doesn't work होइन। अब फर इक्जाम्पल भनौँ न, अब कन्ट्याक्टलेस कार्ड सुरु गर्नको लागि पहिला इन्फ्रास्ट्रक्चर चाहियो नि त कन्ट्याक्टलेस। अब डेभलप कन्ट्रीमा त already infrastructure, so you can issue and you can use होइन। त्यहाँ त त्यो अक्वायरिङ इन्फ्रास्ट्रक्चर पनि बनाउनु पऱ्यो, त्यसलाई इन्भेस्टमेन्ट गर्नु पऱ्यो, पसहरू राख्नु पऱ्यो होइन। अनि त्यो च्यालेन्जहरू के देखेको होइन। तर in the same time knowledge transfer चाहिँ it's very good के, किनभने मलाई अघि अघि क्वेसन गरिरहेको थिएँ नेपाल र बाहिर के फरक छ भन्दाखेरि यहाँ चाहिँ मलाई अलिकति अलिकति मैले आफूले देखेको चाहिँ के भने नलेज ट्रान्सफर, because experts काम गर्नु पाउँदैन होइन, बाहिरबाट यहाँ आउनु पनि ब्याङ्किङमा चाहिँ अब त्यो छैन नि होइन, छैन। अब सायद अहिले जोइन्ट भेन्चर ब्याङ्क बाहेक अरूमा एक्सपर्ट्स एकजना पनि छैन होइन। भनेपछि whatever we learn here we होइन, हामीले यहाँ त्यही युज गर्छौँ नि यहाँ होइन। तर के भने बाहिरबाट एक्सपर्ट्सहरू आयो भने अथवा हामी बाहिर जाँदाखेरि अलिकति चाहिँ एक्सपोज भयो भने बाहिरबाट आएको यहाँ लर्निङ नलेज ट्रान्सफरहरू हुन्छ नि त होइन। त्यो चाहिँ अलिकति ग्याप हो कि जस्तो लाग्छ। तर सेइङ सो यहाँ अब डिजिटल्ली चाहिँ हामी पनि अगाडि बढिरहेछौँ होइन। तर यहाँ एउटै च्यालेन्ज के अरे भल्युमको होइन, बिजनेस भल्युमको चाहिँ अब च्यालेन्ज छ। त्यो लेभलमा इन्भेस्टमेन्ट गर्यो, त्यो लेभलमा चाहिँ
नम्बर अफ युजर्सको केसमा त्यो चाहिँ नि च्यालेन्ज छ भन्छ।
त्यो चाहिँ च्यालेन्ज छ। अनि दाइले भन्नुभयो जस्तै अल्टिमेट सर्भाइभल भनेको रेभेन्यू हो होइन। जसले जति पनि रेभेन्यू भएन भने कुनै बिजनेस सर्भाइभ हुँदैन। हामीले देखिसक्यौँ कतिवटा वालेटहरू सटडाउनै भइसक्यो होइन, जसले चाहिँ डिजिटलमा अलिकति उ गर्न खोजिरहेको थियो होइन। अब गोइङ फरवर्ड पनि भनौँ न, अब टु मच रेस्ट्रिक्सन्सहरू भयो भने होइन, म जहिले नि अब फोरममा कुरा गरिरहेको हुन्छु। अब यहाँ हाम्रो हायर पर्चेस कम्पनी छ जसले लेन्डिङ गर्नु पाउँछ होइन, उसले डिपोजिट लिनु पाउँदैन। वालेट छ जसले डिपोजिट लिनु पाउँछ, लेन्डिङ गर्नु पाउँदैन होइन। अब एउटा एउटा हात चाहिँ बाँध्या जस्तो भयो क्या होइन। अब त्यो काइन्ड अफ दुइटालाई मिक्स गरेर दुइटा कोलाबरेट गरिदियो भने त प्रब्लम सल्भ भयो नि त होइन। त्यो यताबाट डिपोजिट कलेक्सन गर्छ, उता लेन्डिङ गर्नु पाउँछ, so they can share revenue, survival पनि हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ अब यहाँको अलिकति फरक चाहिँ होइन त्यो नलेज ट्रान्सफरमा उसो चाहिँ त्यो अलिकति ग्याप छ कि जस्तो लाग्छ मलाई चाहिँ।
अब जस्तो म हजुरकै एक्सपर्टिजभित्रकै कुराहरू म केही गर्न खोजिरहेको छु। मलाई याद छ, हजुर सिभिल ब्याङ्कको सिइओ हुँदाखेरि एकपल्ट दाइ पनि हुन्थ्यो, हामी हजुरको क्याबिनबाट मिटिङ गरिरहेको थियौँ अनि हजुरको केही कुराहरू म सुनिरहेको थिएँ। त्यति बेला यो लोन ओरिजिनेसन सिस्टम कसरी डिजिटल लेन्डिङ गर्ने, डेटा पोइन्ट्सको कुराहरू गरिराख्नु भएको थियो, अलिअलि मलाई याद पनि छ। अब आजको सन्दर्भमा त अझै त्यो बढी पनि सकियो होला। अब सँगसँगै एआई पनि आएको छ। अब यसलाई अबको ब्याङ्किङ कतापट्टि जान्छ, एआईले कस्तो रोल प्ले गर्छ, त्यसको बारेमा अलिकति जानकारी पाइदिनु होला।
ओके, I think यो is very very relevant questions होइन। हामी अहिले 2026मा आयौँ र मेरो प्रोजेक्सनमा मेरो आफ्नो हिसाबले पनि based on various sources as well, होइन? त्यसलाई हेर्ने हो भने next 2 years or 3 years max एउटा सिग्निफिकेन्ट क्वान्टम जम्प चाहिँ हुन्छ एआईको फ्रन्टमा, स्पेसली इन फाइनेन्सियल सेक्टर, होइन? Not only banking, financial सेक्टरमा भनौँ न, र फाइनेन्सियल मार्केटमा पनि त्यसको सिग्निफिकेन्ट इम्प्याक्ट चाहिँ देखिन्छ, होइन? अब त्यसले त्यसको मेजर मेजर इम्प्याक्ट कहाँ ल्याउँछ भन्दाखेरि कपाल अफ थिङ्स जहाँ चाहिँ इम्प्याक्ट आउँछ भन्ने म चाहिँ क्याटेगोरीली कन्फर्म छु, based on some of the studies गरेको र सर्टेन ठाउँमा यो कामहरू भइरहेको अवस्थामा। सर्टेन इक्जाम्पल दिन्छु, जस्तो अब हामी फ्रड डिटेक्सनहरू भनेको त्यो रुल बेस हो, so it's not a big thing जुन चाहिँ जहाँ पनि हामीले कपी गर्न सक्छौँ। अहिलेको ब्याङ्किङ कस्तो छ भन्दाखेरि हामी सबै ब्याङ्कहरूको प्रडक्ट चाहिँ होमोजेनियस छ। भनेपछि भनौँ न, ब्याङ्कैले अटो लोन लिएर आयो, कार सेलिङ गर्छौँ अथवा मोबाइल कन्ज्युमर फाइनेन्स गर्छ, मोबाइल फाइनेन्सिङ गर्ला, what ever financing उसले गर्छ, त्यो भनेको होमोजेनियस ब्याङ्किङ हो। अर्को ब्याङ्कले पनि एक्ज्याक्टली सेम कपी गर्न सक्छ, 5 वर्षको लागि लोन दिन सक्छु यो भन्छ। खालि डिफ्रेन्सिएटिङ फ्याक्टर के हो त भन्दाखेरि interest rate or the pricing, होइन? र आज कुनै पनि ब्याङ्कको, पाँचवटा ब्याङ्कको, नेपालको पाँचवटा ब्याङ्कको मोबाइल ब्याङ्किङ चट्ट ओपन गरौँ र त्यही ब्याङ्कको सबै सिओलाई राखेर सोधौँ, तिमीहरूको मोबाइल ब्याङ्किङको त्यो लोगो हटाइदिउँ, आइडेन्टिफाई तेरो कुन चाहिँ हो मोबाइल ब्याङ्किङ भन्दाखेरि they cannot say because color bag is the only the color, होइन? डिफ्रेन्सिएटिङ फ्याक्टर कहाँ छ त भन्दाखेरि even as a CEO you cannot find out, figure out. So as a customer for them it's like the same thing, होइन? र कुनै पनि हिसाबले कमी डिफ्रेन्सिएट त गर्न सकिँदैन नि। तर क्वेसन कम्स इन, अब नेक्स्ट टाइम जब हामी मुभ गर्छौँ एआईको स्पेसमा गइसकेपछि, then you'll start seeing difference, okay? त्यो हुन्छ हुन्छ, त्यो that's going to happen. जस्तो अहिले हामीले नेटफ्लिक्समा मुभी हेर्दाखेरि अथवा युट्युबमा हेर्दाखेरि मेरो चोइस अनुसार पाउँछु नि त म। स्पोटिफाईमा गाना सुन्दाखेरि जुन हिसाबले म गाना सुन्छु त्यो किसिमले आउँछ नि। And next question comes in, why bank cannot offer the exactly the same product what you need, होइन? त्यो हिसाबको प्रडक्ट मलाई अफर गर्नु पऱ्यो नि। सो त्यो अफर गर्न चाहिँ हो, ह्युमन इन्टेलिजेन्सले that's not possible, होइन? जस्तो म बाहिर काम गर्छु, फर इन्स्टेन्स I travel, होइन? मैले अहिले काम गरेको, मैले नट काम गरेको, मैले मेरो ब्याङ्क एकाउन्ट नेपालमा राखेको छु, sometime I use that card, होइन? तर उसले मेरो ट्रान्जेक्सन त ट्र्याक गरिरहेको छ नि, उसले मेरो प्याटर्न त देखेको छ, मसित 100वटा कस्टमर होला नि, मलाई एउटा युनिक प्रडक्ट उसले अफर गर्न सक्ने बाटो त धेरैवटा प्रडक्ट अफर गर्ने बाटो हुनसक्छ नि त। तर उसले किन अफर गरिरहेको छैन? Because everything is on manual basis, होइन?
Humanized.
ह्युमन इन्टेलिजेन्स चल्ने, मेरो आरएमले देख्ला नदेख्ला, उसको दिमागमा त्यो आउला नआउला, उसको नलेजले त्यो भेट्ला नभेट्ला भनेर हुन्छ नि। But there could be hundreds of product that they can offer to me which is not being offer, होइन? किन त्यस्तो भइरहेछ भन्दाखेरि because they not using any AI tools. तर आजको दिनमा हेर्ने भने अरू ब्याङ्कहरूले के गर्छ भने एआई टुल युज गरेर अब के हुन्छ भन्दाखेरि पर्सनलाइज हिसाबले what I need it, that's being offer to me, okay? If I'm traveling, I'm at the airport, travel insurance being sold to me because म त राख्छु नि, म I'm traveling भने चाहिँ because you know, होइन? So you're selling me a travel insurance for $20, I'll just pay $20. ए ल ठिकै हुन्छ यार, मेरो फ्लाइट निक्ल्यो भने मलाई, होइन?
Last minute you can buy.
त्यो एउटा त्यो भयो। अनि अर्को कुरा चाहिँ ठुलो इम्प्याक्ट कहाँ आउँछ भने लेन्डिङमा हो। र अघि मैले भने जस्तो होमोजेनियस प्रडक्ट सेल गर्ने एउटा मार्केट छ अहिले, तर in next 3 years you'll see पहिलोचोटि चाहिँ ब्याङ्किङमा के हुन्छ भन्दाखेरि डिफ्रेन्सिएटिङ हुन्छ प्रडक्टमा। किन भन्दाखेरि अब प्रडक्ट होमोजेनिटी भएर हुँदैन कि अल्गोरिदम बेसमा जान्छ। त्यो भन्नुको मतलब के हो भने मेरो अल्गोरिदम स्ट्रङ छ भने no can replicate that. कुनै एउटा भेन्डरले आएर मैले चाहिँ त्यसलाई सोल्युसन दिएको, म तेरो ब्याङ्कमा ल्याउँछ भने it cannot be copied, okay? It has to be mature, होइन? जस्तो एउटा म इक्जाम्पल, मेरो एकदम फेभरेट इक्जाम्पल, म जहिले पनि जसलाई पनि भन्छु, 310 model of my bank.
310.
310 is very fantastic example of my bank. त्यो चाहिँ अलिपेको कम्पनी हो। It will take like 3 minutes to input यो all the data, 1 second to approve the loans, 1 second, and zero means zero human interface.
1 second.
Even at midnight, you can apply for the loan, you can get the loans from $20 to $45,000. I think अहिले त्यो माथि बढाएर 50,000 पुगाएर they start with $5,000, okay? अनि तिनीहरूको NPL level is less than 1% and their market share in China त्यो पर्टिकुलर सेगमेन्टमा एमएसएमई 65%.
त्यो खालको लोनको।
त्यो खालको लोनको। So you can imagine they are serving more than, if I remember, 70-80 million customer or even more, होइन? त्यो कस्टमरलाई सर्भ गर्छ। Look at the NPL level, no collateral.
It's not collateral based lending, it's all the data based lending. र त्यो लोन असेसमेन्ट गर्दाखेरि यदि मैले त्यो लोन असेसमेन्ट मेरो क्रेडिट अफिसरलाई गर भन्यो भने they cannot do it because they are taking more than 100,000 data points.
100,000।
100,000. They started with 4,000, 5,000. Now they are reached to 100,000. So I'm just thinking their algorithms. त्यसको के के प्याटर्न लिन्छ होला, and this can be your behavioral, internal, external, everything. Okay, so सबै कुरालाई क्याप्चर गरेर हेर्दाखेरि, for instance, maybe GPS tracking होइन, जिपिएस लोकेसन, अब विराटनगरको मान्छेले डिफल्ट कम गर्ने एउटा इक्जाम्पल मैले भनेको, काठमाडौँको चाहिँ पनि लेसे ठमेलको मान्छेले डिफल्ट कम गर्ने होला। There could be a pattern जुन चाहिँ हामीले भिजिबल छैन, तर if you put everything into AI, machine learning, त्यसले चाहिँ मलाई दिन्छ नि एउटा कि कुन कुन एरियामा कस्तो छ, के छ। There could be various, you can think about कसरी राइट ह्यान्डले लेख्ने, लेफ्ट ह्यान्डले लेख्ने, इभन इन्क्लुडिङ कि how long is going to take for you to input your data. कसैले 2 मिनट 30 सेकेन्डमा सक्ने, कसैले 3 मिनटमा पनि हम्मे हम्मे गरेर सक्नेलाई पनि they'll treat differently. So that's very very interesting case. Not only that, अर्को एउटा ब्याङ्क जुन मेरो म फेभरेट र म फलो गर्छु, ब्राजिलको Nubank, amazing company, it's a new bank, but now they initial तिनीहरूले आफूलाई म डिजिटल ब्याङ्क भन्थेँ, आजकल एआई ब्याङ्क भन्छन् तिनीहरूले। They change, yeah, they call themselves AI bank, okay, and their valuation is close to $85 billion of new banks.
AI bank.
Started very small, 2013मा start गरेको, 14मा स्टार्ट गरेको। But if you look at MSME loan, even for $10 loans, they'll provide you. And based on very basic parameter कि मैले मोबाइल चार्ज गरेको छुइनँ, मैले मोबाइलमा कतिचोटि टपअप गरेँ, and they'll come up with your credit scoring based on the data. उसलाई मतलब छैन कि what is your cash flow is coming in. Okay, त्यो बिहेभियरल प्याटर्नलाई हेरेर चाहिँ you can develop credit scoring, and that is only possible if you going to use your AI. So the question comes in, कुनै पनि ब्याङ्कलाई, अहिलेको ब्याङ्कलाई, धेरैवटा ब्याङ्कले युज गर्न थालिसक्यो अहिले होइन, ठुल्ठुलो ब्याङ्कले त युज गर्नु थालिसक्यो। अनि त्यस्तै मोडलमा चाहिँ गरिसकेपछि त्यसो के हुन्छ भने अहिले मैले स्टार्ट गरेँ भने अब त्यसको रिजल्ट चाहिँ रियली 2 इयर्स 3 इयर्समा देखिन्छ। र एआईमा चाहिँ एउटा के हुन्छ नि, मैले यो फिनटेक सोल्युसन्सहरू होइन कि मैले अहिले जस्ट डिजिटाइजेसन गरौँला, अटोमेट गरौँला, त्यो भेन्डरले त्यो कुरा कपी गरेर भोलिपल्टदेखि मेरो एफिसियन्सी आउँछ, हुँदैन। Because त्यो अल्गोरिदमलाई डेभलप गरेर Mature हुनलाई it will take 2 to 3 years होइन minimum.
Matured.
Okay, minimum 2 years राखिसकेपछि त्यसको मच्योरिटी लेभलमा पुग्दै जान्छ, you start seeing result होइन। सो अहिलेदेखि मैले स्टार्ट गरेँ भने नेक्स्ट 2 इयर्समा र त्यसको इम्प्याक्ट कहाँ आउँछ डाइरेक्टली भन्दाखेरि you can reduce your head count cost, एचआरको cost significantly down जान्छ, एटलिस्ट 40-50%को नर्मल हो। So maybe next 5 years by 2030 यदि त्यो डेटाबाट जाने भने मैले के भन्छु भने bank can bring their cost down significantly on HR. र अर्को कुरा के देखाउँछ भन्दाखेरि त्यो पनि स्ट्याटिस्टिक्स नै हो, it's very interesting statistics. के हो भन्दाखेरि 2030मा पुगिसकेपछि कुनै पनि ब्याङ्कमा if there is 100 customer you going to onboard, 65% of them will be Gen Z and Gen Alpha. So which means, and Gen Z and Gen अल्फाले चाहिँ अलिक केमा विश्वास गर्छ भन्दाखेरि if you need anything, you will go to generative AI, chat जिपिटीमा गएर सोध्ने, ए के छ यसमा, यता यसो छ भने, अनि based on their advice they are going to invest. And they are not that price sensitive, by the way, Gen Z and Gen Alpha, okay, which is a good thing. त्यो चाहिँ बुझ्नु, they are not that price sensitive. उनीहरूले के खोज्छ भन्दाखेरि भ्यालु खोज्छ। जस्तो एउटा example, is a very good example is, suppose if I'm Gen Z, म चाहिँ मोबाइल चेन्ज गरेर आएको छु होइन, 2015मा पनि मैले आयो, 16 आयो, 16 पछि 17 आयो, 17मा स्विच गरेँ नि, you have got the data, right? What I'm going to do next? I'm going to buy 2018, 18, अब 17 पछि 18 आउँछ model, I'm going to buy, right? Sunil, I'll give you a saving options to buy your iPhone 18. Get ready from today. Start saving $100 per month. I'll say, yeah, embedded. So we call that as embedded financing. I think म गर्न थाल्छु नि त, because I know, because I need to buy that. त्यो बेला मैले त्यो क्रेडिट कार्ड युज गर्नु पर्दैन because I have my pattern. मैले एभ्री मन्थ मेरो आएको छ, so I'm going to sell you to buy something else. So you start saving. तर मैले त्यही जेनजीलाई गएर के भन्छ नि, I'll give you 4% interest, save it for your future. They'll say, forget about it, I'll rather go to the club and spend the money होइन। So that's a big shift that's going to happen.
Happening.
यसमा जस्तो कि हजुरले भनिरहँदाखेरि धेरै मेजर पोर्सन माइक्रो लेन्डिङ अथवा चाहिँ सानो रिटेल टाइपको लेन्डिङमा देखियो। What about the wholesale lending? ठुलो साइजको लोनको लागि एआईले कसरी हेल्प गर्छ?
ओके, त्यसमा म एउटा कुरा भनिदिइहाल्छु, दुइटै कुरा हुन्छ। किन रिटेल लेन्डिङमा र अथवा मास मार्केटमा जाने प्रडक्टमा चाहिँ यो statistical model be much more accurate. स्ट्याटिस्टिक्सलाई बढीभन्दा बढी डेटा चाहिन्छ होइन, रिग्रेसन मोडलिङ गर्नलाई। If you have more data, you can do it.
Accurate.
Okay, accuracy त्यसमा आउँछ। अब कर्पोरेट लेन्डिङमा चाहिँ बेस्ट के छ भने अहिले पनि त्यो सोल्युसनहरू अफर छ। जस्तो पहिला म चाहिँ एज अ रिलेसनसिप म्यानेजर कर्पोरेटको हुँदाखेरि मैले त्यो फाइनेन्सियल स्प्रेडसिट बनाउनलाई भयङ्कर टाइम लाग्थ्यो। वान स्प्रेडसिट 1 बिलियनको लोन गर्नु पऱ्यो भने perhaps RM is gonna take a month. But if you gonna to use AI tool, which is available now in the market, provided by renowned companies, spreadsheet analysis गरिदिने, मैले खालि ब्यालेन्स सिट मात्रै कपी पेस्ट गर्दै हाल्ने हो।
Just scan.
Okay, and just prepare everything for me. It's gonna take almost maybe 20 minutes. Everything is done. So one मन्थको टाइम। अब के हुन्छ, त्यो रिलेसनसिप म्यानेजरलाई के हुन्छ, based on your financial analysis they can advise you this kind of product you can offer to the customer. Okay, अब त्यो हुने बित्तिकै त्यसले एउटा बेनिफिट के गर्छ भन्दाखेरि अब कर्पोरेटमा पनि पिपुल स्टार्ट युजिङ it होइन, तर डिफ्रेन्टली युज गर्न थाल्यो। अनि अर्को एउटा मोडल युज गरेको छ अहिले कर्पोरेटमा भने सबै ब्याङ्कमा युज गर्न थालेको, ठुलो ब्याङ्कले युज गर्न, we call that RAG. त्यो भनेको मेरो जति पनि इन्फर्मेसन छ, जस्तो मैले च्याट जिपिटी युज गर्नु पर्दैन, जस्तो ब्याङ्कको सबै पोलिसी, सेन्ट्रल ब्याङ्कको सबै पोलिसी सबै राखिदिएँ भने इभन एउटा जुनियर, मलाई 35 वर्ष काम गरेको एक्सपिरियन्स रिलेसनसिप म्यानेजर चाहिँदैन, just MBA fresh out come, अनि कुनै पनि एकदम कर्पोरेटको आरएमभन्दा बढी उसँग नलेज हुनसक्छ, because he'll just write here and get all the answer like he's doing the ChatGPT.
अनि डेटा सेक्युरिटी कुरा के हुन्छ यसमा, जस्तो कि
ओके, ऱ्याग भनेको चाहिँ इनहाउस भयो, इन्टरनल डेटामा मात्रै भयो।
इन्टरनल.
त्यसमा हेलुसिनेसन इफेक्ट भन्छ नि, च्याट जिपिटीले यसो गफसफ दिएर यो फलाना ठाउँमा यस्तो भयो उस्तो, त्यो हुँदैन, because this is your data, is going to get it from your data. So त्यसमा त्यो सेक्युरिटीको कुराहरू के हुँदैन। एन्ड लाइक सिटी ब्याङ्कले युज गर्छ होइन, जेपी मोर्गनले युज गर्छ, most of the bank चाहिँ स्टार्ट युजिङ that होइन, ऱ्याग मोडल। ऱ्यागमा चाहिँ के एउटा बेनिफिटमा सबैले पाएको छ भन्दाखेरि, किन मलाई पनि सबै कुरा याद हुँदैन नि, so I'll just go and चाहिँ ओके यस्तो यस्तो लोन दिनुपर्ने थियो, यसमा के हुन्छ है भन्दाखेरि अँ यो लोनको लागि यस्तो यस्तो हुन्छ, प्राइसिङ यो हुन्छ यो हुन्छ भनेर भन्छ। अब अझै फर्दर त्यसमा के आएको छ भने अब एआई एजेन्ट भनेर आएको छ। ओके, एआई एजेन्टले चाहिँ सिम्पली त्यहाँबाट लिएर कस्टमरलाई आफै इमेल लेखेर पठाइदिन्छ। I don't have to do anything. So as a RM, what will be my next role is, oh तपाईँको बिजनेस राम्रो भएछ, गफ गर्ने, यो गर्ने, that's it.
खालि ह्युमन टचको लागि मात्र।
ह्युमन रिसोर्समा चाहिने हुन्छ।
अब यो कुरा गर्दाखेरि अब सुन्दै रल्लै भइन्छ होइन, एउटा जुन हाम्रो भाषा छ नि रल्लै हुने भाषा, त्यो त म भएँ एकछिन, तर रियालिटीमा म आशिष सोध्न चाहन्छु, रियालिटीमा ब्याङ्कहरू अहिले पनि एउटा वर्क फ्लोको प्रोसेसमा अड्किरहेको देख्छु म होइन। सिम्पल वर्क फ्लो, कहीँको एटेन्डेन्सको वर्क फ्लो छैन, कतै भिजिटरको वर्क फ्लो छैन। भनेको हाम्रो यतिवटा ब्याङ्क, हाम्रो ब्याङ्कमा 250वटा वर्क फ्लो छ, यसलाई चाहिँ नि अब डिजिटाइज कसरी, डिजिटलाइजेसन कसरी लाने भन्नेमै अड्केको म देख्छु। त्यसको रियालिटी नेपालको कन्टेक्समा के छ र यो एआई जो सरले भन्नुभयो नि यो चाहिँ आउन नेपालमा कति कति समय लाग्ला होइन, अथवा यस्तो खालको कुराकानी हामीले रियल बेसिसमा गर्न कहिले पाइन्छ होला?
ओके, म अलिकति मेरो एक्सपिरियन्स, लास्ट 3 महिनाको एक्सपिरियन्स, मैले यो कम्पनी खोलेपछि कम्पनी अकाउन्ट होइन, दुईवटा तिनवटा कम्पनी अकाउन्ट खोल्दाखेरि दुईवटा तिनवटा ब्याङ्कमा, अनि एउटा कम्पनीको प्लस अदर कम्पनीको चाहिँ सिग्नेचरहरू यता चेन्ज गर्दाखेरि एक्सपिरियन्स, सानो एक्सपिरियन्स होइन।
ओके,
म एउटा ब्याङ्कमा गएँ अकाउन्ट खोल्न होइन। अनि पहिला मलाई एउटा इन्टरनेसनल क्रेडिट, म ट्राभल गर्न लाग्थेँ, इन्टरनेसनल क्रेडिट कार्ड लिनु थियो होइन। अनि गएँ, गएर क्रेडिट कार्ड लिनको लागि भनेर पहिला मैले just I want to check होइन। अनि काउन्टरमा गएँ, राम्रै हेड अफिसको उसको ब्रान्चमा गएँ, कुरा गरेँ होइन। त्यहाँ क्रेडिट कार्ड लिनु मलाई इन्टरनेसनल क्रेडिट कार्ड लिनु छ भन्दाखेरि पहिला सुरु they saw me like a alien होइन। कस्टमर आएर काउन्टरमा आएर इन्टरनेसनल डलर क्रेडिट कार्ड मागिरहेछ भनेर होइन। अनि त्यसपछि अनि I got answer like तपाईँको चाहिँ इन्टरनेसनल त्यो डलरमा इन्कम हुनुपर्छ, यो हुनुपर्छ। मैले पनि मेरो छ होइन, सबै छ त्यसो भने। अनि ए ल ओके, यो फर्म भरिदिनु भन्यो होइन। त्यहाँ फर्म चार पाँच प्रकारको फर्म, केवाइसी फर्म सबै थियो। अन्त चाहिँ मैले मोबाइल ब्याङ्किङ छ भने होइन। अनि छ, त्यो पनि चाहिन्छ तपाईँलाई भन्यो। अफकोर्स मलाई चाहिन्छ नि, मैले ब्याङ्क गरेपछि होइन, क्रेडिट कार्ड लिएपछि मलाई चाहिन्छ नि भने होइन। अनि त्यसपछि अनि मलाई डलर अकाउन्ट पनि खोल्नु छ भने, ए अकाउन्ट पनि खोल्ने भने, अनि ल भनेको थिएँ होइन। that's how आजभन्दा 2 महिना अगाडि, 3 महिना अगाडि होइन, that's how we are doing banking here के होइन। होइन, म चाहिँ के भन्छु भने forget about all those back end अटोमेसनहरू होइन, त्यो will do it होइन। First fix front end problem होइन, कस्टमरलाई सिमलेस बनाइदिउँ होइन, we can do it होइन। सिम्पल प्रोसेसले सिम्पल चाहिँ कस्टमरलाई चाहिँ सिमलेस बनाएपछि then we can always think on the back end होइन। अनि ब्याक एन्डमा पनि दाइले भन्नुभएको जस्तै अब कहाँ पुगिसक्यो बाहिर होइन, भनौँ न अब मेटाभर्सको कुरा आइसकेको छ होइन, अब यो डिजिटल टोकन्सहरूको कुरा आइसकेको छ होइन। हामी त स्टिल I think हामीले त्यो कुरा पनि गरेका छैनौँ अहिलेसम्म यहाँ होइन, कुरा पनि गरेका छैनौँ होइन। त्यही भएर म चाहिँ अब मेरो उसमा चाहिँ के लाग्छ भने अब चाहिँ ब्याङ्कहरूले डेभलपरहरू, IT पिपलहरू हायर गर्ने होइन कि अब चाहिँ डेटा साइन्टिस्टहरू हायर गर्नु पऱ्यो क्या। सो राइट टाइम होइन। दाइले भने जस्तै अब सुरु गऱ्यो भने बल्ल नेक्स्ट 3 इयर्समा चाहिँ will have some data which we can use र कम्पिटेटिभ एडभान्टेज हुन्छ हामीलाई चाहिँ भनौँ न अब कम्पिट गर्नको लागि प्रडक्ट सबै उसमा चाहिँ गर्नुको लागि चाहिँ हामीलाई रेडी हुनुको लागि।
भनेपछि अब कुनै ब्याङ्कसँग ल मसँग फन्ड छ, मसँग बजेट छ, म सल्युसन किन्न सक्छु होइन, ल बेस्ट एआई तपाईँको सल्युसन लिएर आयो भने त्यो सल्युसन हुँदैमा त्यसले तुरन्त रिजल्ट दिन्छ भन्ने कुनै ग्यारेन्टी भएन।
एउटा कुरा के हुन्छ भने एआईको केसमा you don't have any solutions because your customer is को pattern will be different than any other customers patterns, right? Unless you are going with the AI solutions, customer जाने भनेदेखि फ्रड डिटेक्सन मोडलहरूमा रिकन्सिलिएसन गर्ने भने द्याट्स एउटा सर्टेन प्याटर्न हुन्छ सबैको। भिजा कार्डको एउटा प्याटर्न हुन्छ, मास्टर कार्डको एउटा प्याटर्न हुन्छ, you can do that. तर ब्याङ्कमै चाहिने कुरा भन्नेको के हुन्छ भने मेरो customer base will be different than your customer base. Okay, so customer to customer र कस्टमरको pattern will be different. So you cannot have a solutions कि वेयरबाई चाहिँ त्यो सोल्युसन ल्याएर गर्ने होइन। First you need to understand कि मलाई के को लागि युज गर्ने, कुन एरियामा मैले युज गर्ने भन्ने कुरा सोच्ने हो भने पहिलो कुरा चाहिँ मैले मेरो डेटा, मेरो existing customer base, historical data त्यसलाई एनालाइज गरेँ भने then you'll get something better होइन। त्यो एनालाइज नगरिकन चाहिँ मैले लिएर आउने, किन मसँग त छ नि अहिले अलरेडी 1 मिलियन कस्टमर छ होला, 2 मिलियन कस्टमर छ होला, you have got 5 million customer. त्यो 5 मिलियन कस्टमरको डेटा यदि मैले प्याटर्न एनालाइसिस गरेँ, perhaps there be hundreds of different new products you'll be able to offer, जुन आजको मितिमा हामीले अफर गरेका छैनौँ होइन। This offer can be anything and everything के, तर कस्तो हुन्छ नि त्यो म्यानुअली हामीले गऱ्यो भने that's next to impossible. अब त्यो गर्नको लागि त्यो भने नि मैले अघि भने जस्तै एउटा अल्गोरिदम चाहिँ डेभलप गऱ्यो भने अब डिपोजिटको प्रडक्ट सेल गर्ने कि लोनको प्रडक्ट सेल गर्ने कि त्यो based on the data you start looking at that those data. So उसले भनेको कुरा पनि एकदम पर्फेक्टली राइट हो। If you have couple of data scientist, you start asking them to start doing today होइन, गऱ्यो भने थाहा हुन्छ नि, मैले 5 मिलियन कस्टमरलाई एनालाइसिस गरेर थाहा भइहाल्छ नि उसको प्याटर्न के छ, उसले कतिको गरिरहेछ, उसले mobile charger for instance every month मैले चाहिँ 1000को मोबाइल चार्ज गर्छु भने म एउटा क्रेडिट स्कोरिङ मोडल डेभलप गरिदिन सक्छु कि 1000को चार्ज गर्नमा मैले 10,000 रुपियाँको चाहिँ दिन सकौँ।
Modelings
अर मैले चाहिँ भनौँ न एउटा इक्जाम्पल मैले देखेको simple example, I don't know whether eSewa will take it positively or negatively. म ई सेवामा वर्षक 3000 4000 चार्ज टपअप गर्छु, अनि कहिलेकाहीँ पे गर्दाखेरि ई सेवामा पैसा मेरो हुन्छ नि, ट्याक्सी फेयर तिर्नु पऱ्यो 300 रुपियाँ, ए 200 मात्र रहेछ मेरोमा, अनि again I have to top up from my bank account to eSewa होइन। यदि ई सेवामा यदि एआई मोडल भएको त्यसले मलाई के हो त्यो उसलाई थाहा छ नि मेरो प्याटर्न होइन, ए तेरो यहाँ 100 कम छ आइल पे गरेर मलाई 5 रुपियाँ एक्स्ट्रा चार्ज गरेको I could have paid easily
or overnight into kind of होइन प्रडक्ट डेभलपमेन्ट।
होइन। 5 रुपियाँ मलाई चार्ज गरेको त्यो ट्रान्जेक्सनमा म त मेरो लागि त सिमलेस भयो नि त्यो पोइन्ट इन टाइममा। And the system knows that I'm not likely to default for 100 rupees because मैले पास्टमा 1000 2000 5000 रुपियाँ चाहिँ पैसा मुभ गरेको छु, ट्रान्जेक्सनले छ नि प्याटर्न, तर त्यो हुँदैन, म I'm being restricted होइन। अब त्यो पोइन्ट इन टाइममा चाहिँ हेर्दाखेरि त्यो हो क्या इम्बेडेड फाइनेन्सिङ भनेको, त्यस्तो गर्न चाहिँ सकिन्छ, त्यहाँबाट चाहिँ रेभेन्यू चाहिँ उठाउन सकिन्छ। हो मैले अरूलाई किन चार्ज गर्ने, त्यो बेला मलाई त्यो उसले दियो 100 रुपियाँ, what's a big deal about it होइन।
यसमा
सिम्पल सानो कुरा थप्नु भने सिम्पल इक्जाम्पल, डाटा डिस्कनेक्ट कति छ अहिले भन्दाखेरि नि होइन, मैले जब क्रेडिट कार्डबाट चाहिँ कुनै एयरलाइन टिकट किन्छु नि होइन, that so many data available for banks to trigger me with their sales होइन। फर इक्जाम्पल मैले इन्टरनेसनल टिकट किन्ने भन्ने बित्तिकै किन फर्स्ट मैले कार्ड युज गरेर टिकट किन्ने हो अथवा होटल बुकिङ गर्ने हो नि त। सो they should know कि I'm travelling होइन, म ट्राभल गर्न लागेको छु भनेपछि त्यहाँ कतिवटा चाहिँ अदर इभेन्ट्स हुन्छ मेरो होइन। I need travel insurance, I need to book hotels होइन, अब प्रब्लम एयरपोर्ट पिकअप ड्रप होला अथवा चाहिँ that so many things होइन। अब भनेपछि त्यसमा चाहिँ पुरै डिस्कनेक्ट, इभन ब्याङ्कलाई थाहा हुँदैन कि मैले टिकट किनेँ, पे गरेँ, सक्यो होइन, त्यहाँ डिस्कनेक्ट भयो होइन। भनेपछि एउटा डेटा अर्को डेटासँग कुरा गरेर हुँदैन, अथवा चाहिँ त्यहाँ there is no one behind होइन, त्यो डेटालाई चाहिँ एनालाइज गरेर चाहिँ त्यसमा चाहिँ बिजनेसहरू जेनेरेट गर्न अथवा रेभेन्यू जेनेरेट गर्नलाई। अब यहाँ मैले देखिरहेको छु इन्सुरेन्स कम्पनीहरूले they are offering you online travel insurance होइन। भनेपछि अनलाइन ट्राभल इन्सुरेन्स पनि छ, ब्याङ्कको अलरेडी केवाइसी कस्टमर छ होइन, त्यो इन्सुरेन्स कम्पनी र ब्याङ्क दुइटा अलाइन भयो भने त यता टिकट काट्ने बित्तिकै अटोमेटिकली I can get उसमा चाहिँ कि ल okay, travel insurance, यो ट्राभलिङ here यति यति छ, वुड लाइक बाई भन्यो भने यस गर्छु, त्यो जसलाई पनि चाहिन्छ त्यो, होइन? भनेपछि त्यस्तो डिस्कनेक्टहरू, होइन? यसमा चाहिँ मेरो बेस्ट एक्सपिरियन्स चाहिँ एयर एसियाको छ क्या। एयर एसियाको चाहिँ टिकट किन्ने बित्तिकै, होइन, टिकट किन्दाखेरि नै, होइन, उनीहरूले त step by step they ask you के, do you need this, do you need this, do you need that, होइन? अब भनौँ धेरै चिजहरू सोध्दै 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 गएर लास्टमा चाहिँ एउटा एक्स अमाउन्ट हुन्छ अनि you pay, everything is done, होइन? अनि त्यति गरेपछि and email you start getting offers, होइन? अब मैले बुक गरेँ भनौँ न, अब मलेसियाबाट चाहिँ अर्को कहीँ बुक गरेको छु, त्यो डेस्टिनेसनको चाहिँ ऊहरूको भनौँ न एट्र्याक्सनहरूको अथवा होटल्सहरूको ऊहरूको चाहिँ मलाई इमेल आउनु थाल्छ, होइन? So it's all data working behind के।
डेटाकै कुरा भयो होइन, एआईकै कुरा भइरहेको छ। जस्तो यसमा मैले देखिरहेको एउटा एकदमै कन्जर्भेटिभ क्वेसन, ल ब्याङ्कसँग एउटा सोफिस्टिकेटेड सिस्टम छ, हजुरले अनि सिस्टमै नभन्नु भन्नुभयो, एउटा एआई कुरा भइसक्यो होइन, सिस्टम छ जसले चाहिँ नि डेटालाई भनौँ न त्यसलाई चाहिँ नि एनालाइज गर्न सक्छ। र एउटा कुनै ब्याङ्कमा 4 मिलियन कस्टमर छ भने त्यो टुलले डेटा त तपाईँको एनालाइज गर्यो, यदि क्वालिटी कस्टमरै छैन त्यो डेटाभित्र भने ल मान 40 लाख कस्टमरमध्ये सिस्टमले चाहिँ 1 लाखलाई मात्रै क्वालिटी कस्टमर देखायो, यसलाई मात्रै लेन्डिङ गर्यो, यसको चाहिँ डिफल्ट रेट कम हुन्छ, यसको एनपिएल कम हुन्छ भन्यो भने त अर्को समस्या आइपर्ला नि फेरि। त्यस्तो केसमा के हुन्छ? त्यो सेक्टरलाई कसरी एड्रेस गर्न सकिन्छ? कस्टमरलाई चाहिँ कसरी क्वालिटी बनाउने, त्यतापट्टि कसरी जान सकिन्छ?
होइन, पहिलो कुरा कस्टमर क्वालिटी छैन भन्ने कुराको पनि प्यारामिटर हुनु पऱ्यो, ओके, त्यसलाई डिफाइन गर्नु पऱ्यो नि, होइन? र एउटा कुरा के हुन्छ भन्दाखेरि कुनै पनि डेटाले अथवा एआईमा स्ट्याटिस्टिकल मोडलले बायस हुँदैन, होइन? त्यसले बायस गर्दैन। हामी इन्डिभिजुअली बायस हुन सक्छौँ, होइन? ए त्यो मलाई मान्छे मन पऱ्यो, मेरो छिमेकी हो, I'll be bias and I'll give my credit decisioning, तर सिस्टमले त्यो गर्दैन, नम्बर वान। नम्बर टू भनेको मैले अघि अघि भने जस्तै त्यो 40 लाख कस्टमरको डेटा मैले एनालाइज गर्दाखेरि त्यो सबै सबै मिक्स हुँदाखेरि डेफिनेटली त्यसमा उसले के आइडेन्टिफाई गर्छ भन्दाखेरि यो 10 लाख कस्टमरलाई चाहिँ यदि त रिस्क बेस्ड प्राइसिङमा जान्छ भने तैँले base rate plus 2% charge गर्नु, ओके, यसमा रिस्क बढी छ, सो यो pricing should be base rate plus 3%। Even junk bond पनि त मार्केटमा बिकिरहेछ नि त, होइन? People are there to buy it, but at the same time you should be charging more, होइन?
So go ahead.
So what should be the pricing? उसले त्यो प्राइसिङ डिफ्रेन्सिएट गर्ने पनि के भन्छ, प्रडक्टमा त्यसरी जानु पऱ्यो। यसमा default rate is high, so यो pricing should be different and there should be some customer who left, perhaps you don't have the data कि उसले चाहिँ त्यो स्कोरिङ मोडल नै गल्ती आउन सक्छ। Not necessary 100% of population could get that, होइन? त्यसमा 50%, 70%, 80% नै पायो भने I think that's more than enough. Even 1 million कस्टमरको पनि आइडेन्टिफाई गर्ने त्यसलाई एउटा प्रडक्ट ए हुनुला। मैले अघि अघि भने जस्तै 1 मिलियन कस्टमरको प्रडक्ट नै डिफ्रेन्सिएट हुनसक्छ। You can offer them different products, होइन? Not necessarily you should be offering the same product. यदि एआई युज गरेर पनि मैले सबैलाई सेम प्रडक्ट अफर गरेँ भने डिफ्रेन्सिएटिङ फ्याक्टर नै हुँदैन, होइन? फ्युचरमा के हुन्छ नि, what you need is that product is being offer to you, what I need, that product is being offer to me, होइन? What he needs, that product is being offer to him. So the product offering नै डिफ्रेन्ट हुन्छ कि सबैको।
So tailor-made, it should be tailor-made for individual.
एकदम यो चाहिँ Individually tailor-made भइसकेपछि सकिहाल्यो नि, होइन? त्यो सिस्टमको क्यापेबिलिटी चाहिँ त्यो हुनु पऱ्यो भने के। र अर्को कुरा यसमा चाहिँ के बुझ्नुपर्छ नि, अनि these models are not that expensive. मान्छेले भन्छ ओ एआई भन्दाखेरि एकदम महँगो भएर के किन होला, यो च्याट जिपिटी जस्तै $4 बिलियन ट्रिलियन डलरको कम्पनी होइन। You're not going to use that, you're not going after LLM models. मलाई त्यो चाहिएन। मलाई चाहिने कुरा त खालि मैले प्याटर्न एनालाइसिस गरेर त्यसबाट अल्गोरिदम डेभलप गरेर then you will start doing that, right?
Scoring,
त्यो मात्रै हो, होइन? जस्तो एआई एजेन्ट भन्छन्, एजेन्टिक एआई, फ्युचर भनेको एजेन्टिक एआई हो। त्यसले आफै सोल्युसन लिएर लिएर आउँछ, आफै आइडेन्टिफाई गर्छ, आफै त्यसले सेल गर्छ, सबै चिज is going to do it.
sell गर्छ।
तर क्वेसन के आउँछ भने these technology are not that, and कोडिङको लागि is not like you need to be a proper coding. आजकल भाइब कोडिङ भन्छ, होइन? अनि त्यो कोडिङ गरेर आफैले पनि गर्न सकिन्छ। You can do a trial, तर definitely you need to have bunch of people who understand the data. त्यहाँबाट स्टार्ट गरेर यदि जाने हो भने then you'll understand, then you invest. म त यो भन्छु कि कसैले गर्दाखेरि सानो मोडलबाट सुरु गर्ने नि, होइन? त्यसको लागि फेरि you don't need to like 5 million data चाहिँदैन। Even if you got 2000 कस्टमरको accounts, you can start developing small tool, small data.
Sample data.
त्यसबाट हेर्ने, ब्याक टेस्टिङ गरेर हेर्ने। गरिसकेको कस्टमरलाई मसँग 2000 कस्टमरको डेटा राखेर मैले त्यो मोडलमा चलाउँदै गएँ भने त्यसले देखाउने डिफल्ट र मेरो रियल डिफल्टसँग म्याच हुन्छ कि हुँदैन? म्याच हुन्छ भने चाहिँ means it's working, the model is working. छैन भने फेरि डेटा साइन्टिस्टले त्यसलाई ट्विक गर्छन्, अनि किन मेरो काम गरेन, उसले रिग्रेसन मोडलिङ गर्ला, उसले चारवटा अर्को प्यारामिटर त्यसमा थप्ला। So this how you do it.
And once you're, because यो यसमा फेरि एउटा कुरा के भने हामी यो ब्ल्याक बक्स हो क्या यो, because यो चाहिँ पहिला हामी सफ्टवेयरमा डेभलप गर्दा चाहिँ व्हाइट बक्स नै हुन्थ्यो, 2 + 2 = 4 भनेर जान्थ्यो भने चाहिँ यो ब्ल्याक बक्स हो कि यसमा मैले चाहिँ कसैलाई जस्टिफाई गर्न सक्दिनँ, यो रिग्रेसन मोडलिङ हो होइन, मोडलिङबाट जान्छ होइन। सो यो ब्ल्याक बक्समा छिरिसकेपछि तर के देखाउन सक्नु पऱ्यो, मैले यसलाई चाहिँ प्रोपर मैले ब्याक टेस्टिङ पनि गरेको थिएँ and back testing working on that. जस्तो आज भनौँ न, धेरैवटा चाहिँ 70-80% of transaction happens through एआईको stock मार्केटमा हुने ट्रेड, स्मल ट्रेडहरू सबै एआई जेनेरेटिभ नै हुन्छ, because सबै एआईले भन्छ यो स्टक चाहिँ पर्चेस गर्दा हुन्छ भन्छ। अनि people have different risk appetite, उसले आफ्नो रिस्क अनुसार प्यारामिटरहरू एडजस्ट गर्ने मात्रै हो, अनि बाँकी काम त उसले नै गर्छ नि। नै पहिला पहिला त हामी आफै एनालाइसिस गरेर हेर्थ्यौँ होइन, यसको पी रेसियो यो छ, यो छैन, यसमा हाल, यसमा नहाल भन्थ्यौँ।
ट्रेन।
तर अब त्यो गर्नुपर्ने आवश्यकता पर्दैन, because you can move everything into AI, let the AI do it. AI एजेन्टले गर्छ, उसले सजेस्ट गर्छ, once you say click to buy it, त्यसले किनिदिन्छ, अनि सेल भन्दा सेल गरेर त्यस्तै हो क्या त्यो अल्टिमेटली।
बेसिकली यसमा चाहिँ अब डेटा मात्रै भएर नि भएन होइन, डेटा साइन्टिस्ट मात्रै भएर नि भएन कि पहिला चाहिँ आउटपुट के हो थाहा हुनु पऱ्यो, आफूले के चाहिएको, आफूले के गर्नु खोजेको, फङ्सनल रिक्वायरमेन्ट्सहरू होइन। जस्तो अहिले भन्नुभयो जस्तो टेलर मेड प्रडक्ट्स इन्डिभिजुअलको लागि ब्याङ्कको चाहिँ 50 लाख कस्टमर छ भने each and every customers have different requirement भनेर बुझ्नु पऱ्यो ब्याङ्कले होइन। त्यो अनुसार मैले कुन कस्टमर सेगमेन्टलाई के प्रपोज गर्ने हो, के चाहिँ अफर गर्ने हो होइन। अब भनौँ सिम्पल इक्जाम्पल, ब्याङ्कले यहाँ प्लेटिनम कार्ड लन्च गर्छ होइन, प्रडक्ट पेपर चाहिँ 5,000 रुपियाँ जोइनिङ फी, 5,000 रुपियाँ एनुअल फी भनेर राखिदिन्छ, वान साइज फिट अल। त्यो वर्षको 10 लाख चलाउनलाई त्यही पनि त्यो 5,000 चार्ज गरिदिन्छ, अनि चलाउनु नचलाउनुलाई पनि 5,000 चार्ज गरिदिन्छ। जब कि 10 लाख चलाउनुलाई त नेक्स्ट मन्थ नै उसको एउटा सर्टेन युज गर्ने बित्तिकै they should have refunded होइन, thank you for using our cards होइन भनेर चाहिँ। किन 10 लाख चलायो भने त त्यसबाट ब्याङ्कलाई इन्टरचेन्ज फी, यो फी, त्यो फीबाट नै त्यो 1,000 5,000भन्दा त मच मोर अर्न गरिसक्छ ब्याङ्कले होइन। सो जस्ट इक्जाम्पल होइन, भने चाहिँ product difference has to be there के। अनि त्यसको लागि चाहिँ अब पहिला हामीलाई के थाहा हुनु भने फङ्सनल रिक्वायरमेन्ट चाहिँ okay, we are going to have this from this model होइन, अब यो चाहिएको छ भने बल्ल अनि त्यसमा डेटा एनालाइसिस गरेर मोडल डेभलप गरेर होइन गर्दै गएर चाहिँ त्यहाँ can test होइन।
अहिले आशिषले भनेको कुरा जस्ट एउटा कुरा म एड गर्छु बेस्ड अन my experience. अहिले चाहिँ म चाहिँ के भन्छु नि, यो फिजहरू रिफन्ड गर्ने, फिज कम चार्ज गर्ने चाहिँ मेन्टालिटी बाई आउट हुनुपर्छ क्या। अब हामीले कन्भिनियन्स दिउँ कस्टमरलाई, कस्टमर विलिङ टु पे होइन। जस्तै भनौँ न 10 लाख चलाउने कस्टमर डेफिनेटली गएर फाइभ स्टारमा गएर बस्छ होला, राम्रो होटलमा गएर बस्छ होला, he is paying $500 per night. For him 5,000 doesn't make any sense. Can we भने होइन, जस्तो मान्छेलाई कसरी इन्टाइस गरिदिनु पऱ्यो भन्दाखेरि I'm getting what I'm suppose to get.
It is cashback क्यासब्याकहरू, अफर्सहरू, I mean like free fund भनेको क्यासब्याक अफर्स, भ्यालुजहरू होइन। सो
Sometime के हुन्छ नि, प्राइसिङ लो भयो भने उसले चाहिँ आफूलाई के भन्छ नि, म चाहिँ अब तल्लो टाइपको कस्टमर पऱ्यो कि भन्ने सोध्छ कि।
premium customers,
बरु rather I prefer them to give them one night stay in some places, okay, or dinner with his or spouse Soaltee अथवा कहीँ चाहिँ दिने हो भने perhaps that makes lot of sense to me.
exactly,
तर प्राइसिङमा चाहिँ के हुन्छ, हामी we should be charging भन्छु क्या म। And when you're charging, give them the best. Okay, if you going to give them the best, people are going to compare. त्यो कुरा चाहिँ आजकल त्यो किन मिडल क्लासको जुन किसिमको ग्रोथ भएको छ नि, not only नेपालमा मात्रै भने होइन, इभन इन्डियामा पनि अहिले हेर्ने भने, चाइनामा हेर्ने भने मिडल क्लास जुन लेभलले ग्रो भइरहेछ, people are spending lot of money on the brand. Why they are spending? Same चिज त पाउँछ त, चाइनिज पनि पाउँछ, अरू पनि पाउँछ होइन। 5,000मा एउटा पाउँछ, 25,000को ज्याकेट लगाइरहेछ, 50,000को जुत्ता लगाइरहेछ, वाइ? त्यही सुज त यहाँ दुईजना नि पाउँछ नि। So you need to understand which segment you are dealing with, and if you to charge them, and the banking is a privilege हो नि त, give them a lounge access directly, बस्ने अनि experience दिउँ नि त, ठाउँ ठाउँमा लाउन्ज बनाइदिउँ, मिटिङ रुम बनाइदिउँ, customer will go, I'll scan, I'll call my friend, okay, let's have a chit chat in my lounge, and there's a beautiful server is there who's going to serve you a cup of coffee, and even they're going to charge, let them charge.
experience
तर त्यो कन्भिनियन्स दिने एउटा अब एउटा सर्कल डेफिनेट डेभलप हुँदैछ, and people tend to go to that भन्ने जस्तो लाग्छ क्या मलाई। सो हामीले त्यो दियो भने people are not that price sensitive in banking.
हो दाइ, values and experience.
ब्याङ्किङमा त्यति प्राइस सेन्सिटिभ अब चाहिँ हुँदैन जस्तो लाग्छ, पहिला थियो, अब चाहिँ ग्रेजुअली त्यो लेभलबाट माथि पुग्न थालिसक्यो मान्छेहरू, कन्भिनियन्स भइसक्यो नि। सबैजना अहिले मोबाइल ब्याङ्किङ नै चलाउँछ नि त होइन। ल भोलि यदि सेन्ट्रल ब्याङ्कले यहाँ हटाइदियो र मोबाइल ब्याङ्किङको म 500 रुपियाँ महिना गऱ्यो भने कसैले नाइ भन्दैन, त्यो going to use it. पहिला पहिला त्यो के अरे हाम्रो फन्ड ट्रान्सफरमा कुनै कमिसन लाँदैन थियो नि, अहिले 10 रुपियाँ कि 8 रुपियाँ लिन्छ।
This accept
तर त्यही पनि if you look at the transaction is growing, खोइ त पैसा कि किन उसले गभर्मेन्टले चाहिँ इम्पोज गर्यो भने चाहिँ Is going to continue, होइन?
going. Yeah.
यदि त्यो फन्डामेन्टल राइट हो भने त त्यसमा पनि त मान्छेले म त क्यासै विड्रो गर्छु भने त होइन नि। So the all everything is boils down to your convenience. If something is convenient, you tend to pay. अब मैले बाहिर इन्टरनेसनल कार्ड चाहिँ युज गर्दाखेरि I'm least bother कि what is FX rate.
FX rate.
मलाई थाहा छ यसले किल गर्छ as a banker, I know it's killing me, 4%, 5% extra charge गर्छ, तर but I'm happy because my card is being used globally, finished.
Convenience everywhere.
अब त्यो FX rate, forget about it. यो सर्भिस हो। एटिएमबाट कहिले कहाँ पैसा झिक्नुपर्छ, I'm being charged like left, right and center, होइन? $10, $20 त्यतिकै charge on top of that FX गर्दाखेरि लाग्छ $30-40, त्यसमा गयो $1000 निकाल्यो भने त्यति पैसा जान्छ भनेपछि, but I'm happy because मलाई कन्भिनियन्स हो नि त। So you charge for the convenience and give the convenience, people are not gonna complain about it.
हाम्रो राम्रो डिस्कसन, कुराकानी भइराखेको छ। अब सँगसँगै अब हाम्रो फिनटेक नेपाल, फिनटेक अलायन्स नेपालको सो भइसकेको हिसाबले हामीले हिजो मात्रै नेपाल फिनटेक एक्सपो कन्क्लुड गऱ्यौँ र मैले हजुर देखि पनि राखेको थिएँ, आउनुभएको थियो। अब हजुरले जुन जसरी निहाल्नुभयो हिजो, हजुरलाई के लाग्छ, फिनटेक अलायन्स नेपालको जुन जुन सो भयो त्यसमा के इम्प्रुभमेन्टहरू आवश्यक छ अथवा राम्रो पक्ष के थियो, नराम्रो पक्ष के थियो, एक्चुली हजुरको पोइन्ट अफ भ्यूले भनिदिनु न।
हिजोको त्यो सोमा चाहिँ पहिलो कुरा त मैले के सोचेको थिएँ, मैले त्यो एक्सपेक्ट नै गरेको थिइनँ कि it's gonna be that big र मैले त्यो पनि एक्सपेक्ट गरेको थिइनँ कि वास्तवमा वर्ल्ड क्लासको प्रडक्ट्स चाहिँ त्यहाँ डिस्प्ले हुन्छ। Most of the products quite impressive, honestly. मैले चाहिँ त्यो नोट गरेँ कि अरू पनि सोहरूमा जाँदाखेरि र हिजोको त्यो सो हेर्दाखेरि चाहिँ really as being a Nepali, I'm really quite proud हुन्छ नि त्यो वास्तवमा त्यो लेभलसम्म पुगिसकेको रहेछ यहाँ भन्दाखेरि चाहिँ I was really quite excited and happy to see that. त्यो चाहिँ एउटा राम्रो पार्ट हो। र अर्को पार्ट चाहिँ मलाई कता कता लागेको, why this company cannot scale भनौँ नि, नेपालभन्दा बाहिर चाहिँ किन नगएको होला जस्तो पनि लाग्यो। I don't know, maybe some of the companies are doing overseas, तर किन स्केल गरेको छैन, होइन?
That is.
सिमिलर इकोनोमीमा जान सक्ने अवस्था हुन्छ। I know नेपाललाई पहिला सेल गर्नु पऱ्यो, then you'll sell the company. So Nepal के पहिला त्यो ब्रान्ड छैन होला सायद मार्केटमा, so people are not trusting. There could be variety of reason, I don't know what the pain point is, होइन? Otherwise there is a huge market चाहिँ छ। स्पेसली इभन मैले साउथ पेसिफिकमा पनि देख्छु त्यो मार्केट, अफ्रिकामा देख्छु significant market. Even a small company out of India, तिनीहरूले चाहिँ राम्रो गरेछ अफ्रिकामा, well established. If you go to Africa, you'll see all the Indian companies, bombarded with Indian companies, होइन? तर एन्ड then Africans भन्दाखेरि फेरि मान्छेहरूलाई त्यसले के पे गर्छ होला नेपालभन्दा कम? न न न, टेक्नोलोजीमा they are investing significant amount. Africa has changed significantly, होइन? सर्टेन कुरामा त वर्ल्ड लिडर नै भएको नि एम पैसाबाट हेर्दाखेरि। So they have different mindset, होइन, टेक्नोलोजीमा। तर अब यिनीहरूले स्केल अप चाहिँ गरेको छैन जस्तो लाग्यो एउटा कुरा। र त्यहाँ अर्को कुरा मैले नदेखेको चाहिँ एआईमा अलिक धेरै नै पछाडि रहेछन्, जस्तो फिनटेक सल्युसन्सहरूमा त्यहाँ हेर्दाखेरि। अब हुन त मैले भने maybe there is no demand in the market, so people are investing the money, होइन? मैले एउटा दुइटा मात्रै सोल्युसन देखेँ जुन चाहिँ अलिकति एआई ड्रिभन थियो, केवाइसीसँग रिलेटेड एउटा देखेँ। र अर्को मैले त्यहाँ पार्टिसिपेन्ट्सको हिसाबले जब फिनटेक हुँदाखेरि मेरो एजम्सन के थियो भने इन्सुरेन्स कम्पनी पनि होला, होइन, या इन्सुरेन्सको प्रडक्टहरू पनि होला, इन्सुरेन्सको बारेमा क्यापिटल मार्केट पनि होला।
Capital markets.
त्यो कुरा चाहिँ मिसिङ एउटा पार्ट देखिन्छ कि फिनटेक भन्दाखेरि it's not only the banking solutions, right? You should include everything, everything whatever is in यो फाइनेन्सियल मार्केट, होइन? फाइनेन्सियल मार्केटमा including central bank, why not? त्यहाँ हुनुपर्थ्यो जस्तो लाग्छ मलाई कि सेन्ट्रल ब्याङ्क पनि हुनुपर्थ्यो नि त्यो, किनकि त्यो पनि एउटा part of the financial market त हो नि।
System.
So यो कुरा चाहिँ मैले मिसिङ देखेँ, being the first time. Maybe next time त्यो भयो भने अझ राम्रो। र म चाहिँ के रेकमेन्ड गर्छु भने similar thing, if you can do similar thing in Africa in some of the countries, why not? अब त्यतातिर पनि एक्सप्लोर गर्नु पऱ्यो, त्यो प्रडक्टलाई पनि लानु पऱ्यो, किनभने नेपालमा एउटा पोइन्टमा चाहिँ स्ट्याग्नेन्ट चाहिँ हुन्छ। र अर्को कुरा चाहिँ मैले नोटिस गरेको, people are selling everything cheap,
Ticket size सानो भयो,
एकदम सस्तोमा के, एकदम सस्तोमा कुरा गर्ने कि त्यो।
त्यो त राम्रो कुरा हो नि।
त्यो राम्रो कुरा होइन, त्यो नराम्रो कुरा पनि हो। ओके, सस्टेनेबिलिटीको पनि कुरा आउँछ, because टेक्नोलोजीमा once you invest, you should be able to provide that for long term, right? It's not one time, right? हिजो एउटा हामीले सोल्युसन त्यो फेस आइडी डिटेक्सनको कुराहरू गरेको, एन्ड हामी सँगै हुँदा कुरा गर्दाखेरि भेरी भेरी चिप सोल्युसन भन्छु क्या म।
हामी सँगै थियौँ।
मलाई थाहा छ, सिमिलर काइन्ड अफ सोल्युसन्स एउटा Indian company, but their headquarter in UAE, तिनीहरूको solutions was almost, I don't know, 50 times higher,
Half million. Yeah.
होइन? तर के भन्छ, the way they sell it, the way we sell it. तर मैले त्यही कुरालाई मैले चाहिँ कमर्सियल गर्ने बाहिरको मार्केटले ट्रस्ट गर्दैन, how is possible भन्ने कुरा क्वेसन आउँछ, होइन? सो प्राइसिङमा पनि अलिकति हामी हेर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई, होइन? हुन त फेरि भने at the same time market नै छैन चाहिँ मैले बनाइसक्यो, what ever पैसा मैले बनाउँछु बनाउँछु भन्ने जाने भने that's a different thing altogether. तर त्यो कुरा चाहिँ एउटामा अलिकति हुनुपर्ने हो कि भन्ने जस्तो मलाई लाग्छ क्या त्यहाँ। अदरवाइज ओभरअलमा it's quite impressive, honestly. पहिला मैले इनिसियली के जानु भन्ने सोचिरहेको थिएँ, पछि मैले ऊ आशिषलाई नै फोन गरेपछि ल एकचोटि आउनु पऱ्यो, हेरौँ नि त, जाउँ यहाँ आएको बेला भन्दाखेरि otherwise it was really amazing. I was not expecting कि त्यो लेभलको हुन्छ भन्ने जस्तो मलाई लागेको थिएन।
आशिष दाइ, त म यसमा हजुरलाई सोध्ने थिएँ, हजुर आफै अर्गनाइजिङ कमिटीमा हुनुहुन्छ, अब दाइको फिडब्याक लिएर नेक्स्ट टाइमको प्लानिङ कस्तो हुनसक्छ यसको अलिकति जानकारी पाइदिनु होला।
अब यो हामीलाई थाहा छ है, अब यो चाहिँ हामीले सर्ट टाइममा चाहिँ डिसिसन गरेर यो गर्नुपर्छ एउटा भनेर सुरु गरेको होइन। तर the feedback I receive like from Sunil दाई, फ्रम अरू पनि फरेनर्स साथीहरू पनि आएको थियो, डेभिड थियो होइन, अनि अरू इन्डियन पार्टनर्स पनि आएको थियो होइन। They also quite amaze होइन, they were expecting कि अब यो लेभलको इभेन्ट चाहिँ यहाँ हुनसक्छ अथवा यो लेभलको अलरेडी सल्युसन प्रोभाइडरहरू छ, स्पेसल ब्याङ्किङ फिनटेक्सहरूमा छ भनेर चाहिँ होइन। एन्ड then जो पनि मेरो ब्याङ्कका साथीहरू होइन, अब जसले चाहिँ अहिले भनौँ लिडिङ गरिरहनु भएको छ, उहाँहरूको फिडब्याक पनि अमेजिङ होइन। हो यस्तो लेभल हामीले एक्सपेक्ट गरेको थिएनौँ यस्तो खालको त अहिलेसम्म हामीले त्यो इभेन्टहरू भन्ने खालको थियो होइन। That's encouraging for us होइन। In the same time there challenges also होइन। यो गर्नलाई अब we tried, अब तिमी पनि त्यही थियो होइन, we try to approach central bank, we try to reach out all possible contacts होइन। त्यसबाटै सायद अब हामीले अल स्टल्सहरू पनि हामीले सर्ट टाइममा गर्न सक्यौँ होइन। तर next time definitely it's gonna big होइन, बिग। दाइले भन्नुभएकोमा I agree होइन। मैले पनि दुई चारवटा यहाँको भेन्डरहरू चाहिँ बाहिर म आफै ब्याङ्कमा हुँदा पनि पिच गरेर अब अहिले they are selling होइन, they are selling. हामीले म्यानमारमा एउटा फिन्टेक इभेन्टै गऱ्यौँ, यहाँबाट 9-10वटा कम्पनीहरूलाई बोलाएर त्यहाँ यस्तै राम्रो इभेन्ट गऱ्यौँ होइन। त्यो चाहिँ अस्ति दुबईमा पनि गयौँ, फ्यानबाटै हामी दुबईमा गएर सिमलेसमा गएर प्रेजेन्ट गऱ्यौँ होइन। Branding wise it's quite good होइन। तर यहाँको कम्पनीहरूलाई मैले देखेको आफूले देखेको च्यालेन्ज चाहिँ प्राइसिङ लो भनेको एउटा त लेभल अफ कन्फिडेन्स होइन, त्यो can talk in million dollars बाहिर गएर होइन। अनि अर्को चाहिँ अप्रोच होइन, दार्जिलिङमा ब्रान्डिङ अप्रोच होइन। सो यसमा चाहिँ अलिकति कोलाबोरेटिभ इफोर्ट गरेर हामीले चाहिँ एज अ इन्डिभिजुअल कम्पनी होइन कि एज अ ब्रान्ड चाहिँ बाहिर लान सक्यौँ भने चाहिँ ए नेपालमा पनि यस्तो सफ्टवेयर बन्ने रहेछ अथवा नेपालबाट आएको भन्दाखेरि त्यो किसिमको ब्रान्ड क्रिएट गर्न सक्यो भने चाहिँ definitely त्यो चाहिँ बिग मार्केट आउटसाइड होइन। This can be very good testing ground यहाँ probably they don't have to earn money from here होइन। They can develop products with banks, it's very approachable bankers here होइन, ब्याङ्कर्सहरू अप्रोचेबल छ यहाँ चाहिँ। अब भनौँ न रिक्वेस्ट गरेर टेस्ट गरेर प्रडक्ट्समा गर्न सबै यहाँ गर्न सकिन्छ होइन, टेस्टिङ ग्राउन्ड हुनसक्छ र we can scale it up outside. That is whole world outside Nepal to sell it in very good prices.
अब करिब करिब हामी यो पोडकास्टको अन्त्य अन्त्यतिर छौँ होइन। अब यो पोडकास्ट हेरिराख्नुभएका हाम्रा यङ जेनेरेसनलाई एउटा ब्याङ्किङमा आउनको लागि अथवा जो फिन्टेकमा आउन खोजिराख्नु भएको छ उहाँको लागि हजुरको सुझाव चाहिँ के छ?
ओके, अब जो पनि ब्याङ्किङमा आउँछन्, मेरो रिकमेन्डेसन के छ भन्दाखेरि at least they start learning some coding, vibe coding होइन। आफूलाई एआईमा चाहिँ टुल्सहरू कसरी युज गर्ने भन्ने कुरा हेर्नु पऱ्यो, किनभने त्यसले धेरै नै एफिसियन्सी बढाउँछ, प्रोडक्टिभिटी बढाउँछ। This is the basic requirement. अब ब्याङ्किङमा चाहिँ म फाइनेन्समा मास्टर्स गरेर आएँ, so if anyone come to me and say, "Can you hire me?" I'll say no. Okay, obviously, because now people need to know about the how to code, how to use the AI tool so that I'll be much more efficient होइन। त्यो भयो भने मात्रै मान्छेले चाहिँ अब लिन्छन्। पहिला पहिला म चाहिँ यहाँ एमबिएको स्टुडेन्टलाई पढाउँदाखेरि तिमीले पाइथन पनि जानेको हुनुपर्छ, because why you want to use Excel होइन? पाइथन पनि तिमीले जान्यो भने तिमीलाई सजिलो हुन्छ भन्थेँ कि म। त्यो reason is very obvious, because मैले जुन कुरा चाहिँ एनालाइसिस गर्नुलाई 3 दिन लाग्थ्यो भने म त्यही कुरा चाहिँ 3 घन्टामा गर्न सक्थेँ भने अब 3 मिनटमा गर्न सक्ने छ भने I need to know होइन। अब त्यो गर्दाखेरि आफूले चाहिने tool, at least vibe coding. अब त डेफिनेटली नयाँ नयाँ जति पनि आउँछन्, तिनीहरूले त्यो भाइब कोडिङहरू जान्ने, अलिअलि गर्ने टुल्सहरू जानेको हुन्छन् भने तिनीहरू they are gonna add lot of value to bankings होइन। अलि बाहिर पनि एउटा त्यो ट्रेन्ड नै आएको छ होइन, डेटामा अलिकति राम्रो दखल राख्ने, स्ट्याटिस्टिकल मोडलहरू बुझ्ने। अब पहिला म चाहिँ फाइनेन्स बुझ्ने, कर्पोरेट फाइनेन्स गरेछ, फाइनेन्समा मेजर हो भनेर भन्थ्यो भने म स्ट्याटिस्टिक्समा त्यो नलेज कतिको छ भन्ने सोध्छु क्या। So mindset start changing.
People start talking about statistical model, regression मोडलमा कतिको राम्रो छौ तिमी, कतिको छौ छैनौ, त्यस्तो कुरा गर्न थालेछ। So if you want to jump in the banking or any other sector for that matter, I think त्यो एरियामा चाहिँ अलिकति आफूलाई इन्हान्स गर्नु चाहिँ, त्यो नलेज इन्हान्स गऱ्यो भने that's going to pay off, that's going to pay off.
Okay, so कार्यक्रममा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
Thank you so much.
Thank you, Vinod, for having us.
Thank you.
Yeah, it's good talk. एक घन्टा गएको थाहै पाइँदैन होइन, 25 मिनट ब्रेक वेट गरिराखेको, एक घन्टा सकिसकेछ।
Yeah.
नेक्स्ट टाइम हजुर फेरि आउनुभयो भने फेरि हामी नयाँ सोमा डेफिनेटली भेटौँला है sir.
Sure. Okay.
Thank you. Thank you.
Thank you.